जय गुरुदेव। यहाँ उपस्थित हुनुभएका समस्तमा म प्रशान्तको जय गुरुदेव। सदा चाहिँ आज हामी शनिबारका 8 बजे उपस्थित भइसकेका छौँ र सर्वप्रथम 3 पटक ओमकारको उच्चारणका साथ आजको यो हाम्रो डिस्कोर्स सेसन हामी शुभारम्भ गर्छौँ। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो विकली डिस्कोर्स हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। आजको हाम्रो शनिबारको डिस्कोर्सको सुरुवात गुरुदेवको जय हो स्तुतिबाट सुरु गर्न जाँदैछु। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। तुम हो तो ना हमको भय हो, तुम हो तो ना हमको भय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो, जय हो, जय हो, जय हो, गुरुदेव तुम्हारी जय हो। अब हाम्रो सेसनलाई अगाडि बढाउनको लागि स्मारिकालाई आमन्त्रण गर्दछु।
जय गुरुदेव, जय गुरुदेवको न्यानो अभिवादन। धन्यवाद प्रशान्त। सर्वप्रथम हरेक साता चाहिँ आज पनि आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको र साथै आज नयाँ जोडिनुहुने गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई गुरुप्रेम धामद्वारा आयोजित स्पिरिचुअल डिस्कोर्सको 45th सेसनमा हार्दिक स्वागत र अभिनन्दन। Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट स्पिरिचुअल डिस्कोर्समा सहभागी हुन हामी हरेक साता यसरी नै जुटिरहेका छौँ। आज हामी एउटा नयाँ अध्यायमा प्रवेश गर्दैछौँ र आजको विषय हो कुराको कुरा, आर्ट अफ कम्युनिकेसन। हामी ह्युमन बिइङ्स इन्टुइटिभली कम्युनिकेटिभ बिइङ्स हौँ र हामी जहिले पनि कम्युनिकेट गरिरहेको हुन्छौँ। Even the times when we think we are not communicating, we actually are. For example, हामी कसैसँग रिसाएर अब म बोल्दिनँ केही पनि भनेर चुप्प लागेर बस्यौँ भने पनि that is a kind of communication. अब मेसेज आयो अनि त्यो मेसेजलाई इग्नोर गऱ्यौँ र रिप्लाई गरेनौँ भने that is also communication.
अनि कहिलेकाहीँ मेसेज आउँछ अनि अहिले एकछिनमा रिप्लाई गर्छु, हेर्दिनँ भनेर delaying in that response is also communication and that is even louder communication. अब अनि यो कुरा हामी सबैजनालाई थाहा छ र पनि somehow it happens through us. किन होला है, थाहा पाएर पनि यस्तो हुने? यो त भयो साइलेन्स कुरा। अब आउनुहोस्, आजको यात्रा सुरु गरौँ र आज कुराको बारेमा नै कुरा गरौँ। Let's learn the art of communication. यति भन्दै आजको डिस्कोर्स शुभारम्भ गर्न हाम्रो प्रिय मा प्रियम्बदानाथ श्रीमाली र प्रिय बाबुसा योगी शिशिरनाथ श्रीमालीलाई आमन्त्रित गर्दछु।
अब आजको हाम्रो साप्ताहिक सेसनमा कुराको कुरा गर्ने भनेर कुरा सुरु गरेको। अब कुराको कुरा के कुरा गर्नु होइन, कुराको अब सबैलाई कुरा गर्न आइहाल्छ, कुरा गर्न नआउने को छ र दुनियाँमा? कुरा गर्न नआउने मान्छे कोही पनि छैन। त्यही भएर खासै कुराको कुरा के गर्ने हो?
कुरा नै गर्न नआएर प्रब्लम भएको हो खास। के लाग्छ?
एउटा भन्छ नि, एउटा के भन्छ पहेली भन्थ्यो नि होइन, गाउँखाने कथा जस्तो होइन, सबै थोक के भन्छ, सबै थोक गर्न आउँछ तर त्यो चाहिँ गर्दैन भने जस्तो। अब गर्न सबैले गर्छन् तर कसैले पनि गर्दैनन् क्या भने जस्तो होइन, एउटा भन्छ नि त्यो। जस्तो सबै मान्छे खुसी हुनकै लागि दौडिरहेको हुन्छन् तर खुसी चाहिँ कोही नै हुँदैन, धेरै कम मान्छे हुन्छन् क्या होइन। अनि के को लागि गरिरहेको छन् भन्दा सबैजना खुसी नै हुनको लागि गरिरहेको हुन्छन् तर असाध्यै दुःखी भएर हो। त्यस्तै गरेर कुरा चाहिँ सबैले गरिराखेकै हुन्छन् तर खासमा गर्नुपर्ने कुरा चाहिँ कसैले पनि गरेको हुँदैन क्या। त्यही भएर के हो त कुराको कुरा?
ओके, सो
अब कुराको कुरा सुरु गरौँ न।
कुराको कुरा स्टार्ट गरौँ। खासमा हामी बिहानदेखि बेलुकासम्म कुरा नै गरेर हुन्छौँ। बिहान आँखा खोलेदेखि बेलुका आँखा चिम्म नगरुन्जेलसम्म र जीवनमा पनि आँखा खोलेदेखि जीवनको अन्तिम चोटि आँखा खोलेर बन्द नगरिन्जेलसम्म कुरा नै गरिरहेको हुन्छौँ। तर कुरा गर्न आउँदैन रहेछ क्या। अनि त्यो कुरा गर्न नआएपछि के हुन्छ, जब कुराहरू मिल्दै जान्छ, जब कुरा गर्न आउँछ त्यो संवाद बन्छ र कुरा मिलेन भने विवाद बन्छ। र यो कुरा नमिलेर कुरा गर्न नआएर एउटा ठुलो दुर्घटना घट्छ भनेर हामी भनिरहेछौँ। तर रिसेन्टली हिजो हो कि अस्ति हो, पाटनको कृष्ण मन्दिरमा, हाम्रो यो काठमाडौँको पाटनको कृष्ण मन्दिरमा दुईजना युवाहरूको ज्यान गयो होइन। त्यसको स्टार्टिङ नै कुराबाट, कुरा नमिलेर भएर रहेछ क्या। एकजनाले कुरा गर्यो, रङ नम्बरमा फोन गर्यो, अनि त्यो फोन आफ्नो साथीको होला भनेर अब हामीले के सोच्दैनौँ भने कहिलेकाहीँ यसमा पनि मोबाइलमा पनि रङ नम्बर हुनसक्छ भनेर सोच्दैनौँ क्या। टक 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 नम्बर थिच्छौँ होला, अब कुनै तरिकाबाट उसले आफ्नो साथीलाई फोन गर्यो भनेर कुरा गर्यो, अनि एकदम अभद्र भाषाहरू प्रयोग गर्यो, मुख छाडेर जे पायो त्यही कुरा गर्यो। अनि त्यसपछि अनि त्यहाँ सरी रङ नम्बर हो भनेर भने भए त भइहाल्थ्यो, तर त्यो भनिएन। त्यसपछि विवाद बढ्दै गयो, संवाद भएन त्यहाँ, विवाद हुँदै गयो, विवाद हुँदै गयो, विवाद भइसकेपछि ल त कहाँ छस्, म आउँछु त्यहाँ भन्यो, अर्कोले पनि ल म आउँछु त्यहाँ भन्यो, त्यहाँ गयो, त्यसपछि त्यहाँ झगडा भयो, अनि अन the spot death भयो दुईजना युवाको। कुरा मात्रै थियो क्या त्यो, it was just कुरा।
कुरा पनि फेरि कामै नलाग्ने कुरा होइन, कुनै केही तुकको कुरा पनि होइन, कुनै बेतुकको कुरा। एक त तुककै कुरामा पनि कसैको ज्यान मार्नु अपराध हो, त्यो त्यसो गर्नु हुँदैन भने यो त झन् कुनै कुरै होइन क्या।
त्यही भएर हजुर। त्यसैले कुराको कुरा हामीले कुराको कुरा गर्छौँ भनेर लास्ट विक भनेको थियौँ होइन। कुराको कुरा गर्ने कि हामी हावाको कुरा गर्ने भनेर छलफल गरेका थियौँ। अनि हामीले कुराको कुरा नै स्टार्ट गरौँ भनेर भन्यौँ। र मलाई सो मतलब यो एकदम अकल्पनीय घटना यस्तो पनि घट्छ र यसको बारेमा पनि कुरा गर्नु पर्ला भनेर त हामीले सोचेको पनि थिएनौँ क्या होइन।
त्यही।
त्यसैले कुरा गर्न आएन भने विवाद हुन्छ। अघि स्मारिकाले भनेको जस्तै many at times no reply is also a reply क्या। If you are not getting a reply, that is also a reply. त्यो त हामीले बुझ्नुपर्छ नि त। कसैलाई मैले मेसेज लेखेको छु र त्यो मान्छेले मलाई रिप्लाई गर्दैन भने त्यो पनि रिप्लाई हो कि I'm not interested होइन। के हो त्यो? त्यसो त्यो मेसेजको के रिप्लाई हो भन त। If you have message someone or if someone has message you and you are not replying it भनेपछि के हो त त्यो? That is also a reply. र त्यो के रिप्लाई हो त? Why you are not answering? हामी यसबाट प्रवेश गरौँ विषयमा। प्रशान्तलाई कसैले मेसेज गर्छ तर मेसेज हेरेर पनि रिप्लाई गर्दैन भनेपछि that is, I consider that as a reply. So what is that reply? के हो त त्यो रिप्लाई चाहिँ प्रशान्तलाई भने?
त्यो भनेको चाहिँ I'm not interested अथवा त्यही नै हो, I'm not interested अथवा I'm not ready to respond at the moment यही नै हुन्छ होला।
हो। अनि ओके, गुड। अनि समाज स्मारिका सबैले भन्दै जाने, समाज के हो त त्यो रिप्लाई?
त्यो delayed response.
Also response.
त्यही रेस्पोन्स तुरुन्तै गर्न नचाहेको एउटा कति धेरै अब सिम्बल्सहरू, मिनिङहरू लाग्छ। जस्तो एउटा त रेस्पोन्स तुरुन्तै गर्न नचाहेको, के बिजी भएको पनि हुनसक्छ होइन। अनि अर्को चाहिँ अब पछि गरौँला भनेर थाती राख्ने त्यो पनि होला। अनि त्यसपछि अर्को चाहिँ अब इग्नोर गरेको बेसिकली, कुनै अब तुरुन्तै अथवा डिले पछि पनि गरेन भने त्यो चाहिँ इग्नोर नै मानिन्छ।
हो, ठिक। अनि स्मारिका?
त्यो मेसेज मेरो लागि अहिले त्यति इम्पोर्टेन्ट छैन कि म अहिले मेरो टाइम दिएर रिप्लाई गरौँ अथवा रेस्पोन्स दिउँ। त्यो इम्पोर्टेन्सको लेभलमा आफूले सबकन्सियसली छुट्याइसकेको, even though at times we believe our self कि होइन, आफै एक्सक्युज चाहिँ दिइन्छ, तर इभिडेन्टली के हो भने कि त्यो कुरा चाहिँ मेरो लागि इम्पोर्टेन्ट होइन भन्ने बुझ्छु मैले।
Okay, so if I don't get reply भनेपछि, if you don't get reply, तिमीले के बुझ्नुपर्छ त?
कि त्यो यो कुरा जसलाई मैले गरिराखेको छु त्यो मान्छेलाई मेरो कुरा खासमा यो कुरा इम्पोर्टेन्ट छैन भनेर मैले क्लियरली मेसेज दिन सक्नुपर्छ।
कति सजिलो होइन, कति सजिलो भयो नि त्यो। अरू सरस्वती, शकुन्तला, जुबी, रामकुमार, आई जुबी, जय गुरुदेव, ठिक भयो?
हजुर।
बेटर भइरहेछ। म अब त्यसमा चाहिँ अब मेरो चाहिँ अब रेस्पोन्समा चाहिँ अब कहिलेकाहीँ चाहिँ सोचेर दिनुपर्छ नि त, इमिडिएटली रेस्पोन्स दिनुहुन्न, त्यो पनि एउटा हुनसक्छ होइन। अब it could be अब मैले नै गर्दाखेरि पनि कहिले यस्तो हेर्छु अनि मेबी यो यसको लागि त अलिक सोच्नुपर्छ मैले भन्ने हुन्छ। अब कतिखेर चाहिँ अब कुरा गर्दिनँ, म यो मान्छेको रेस्पोन्सै गर्दिनँ भन्ने। अब सिन अनसिन पनि हुन्छ नि त, अनि अनसिनमै छोडिदियो होइन, किनकि उता नोटिफिकेसन जान्छ आजकल त फेरि सिन अनसिन भयो भने त्यो पनि अब इन्डिकेटर हो नि त।
हेरेर पनि रेस्पोन्स गरेन भनेपछि।
हेरेकै छैन भने चाहिँ उसलाई पनि अनि अब उसले के सोध्छ अब उसको कुरा।
हो, ठिक, गुड। हेर देख्यो केटाकेटी हो, कति हुँदो रहेछ त कुराकानी, कुराको कुरा। सरस्वती?
जय गुरुदेव महाबाप्सा।
जय गुरुदेव सरु।
मैले अरूलाई गर्दाखेरि चाहिँ त्यो मेसेजको रिप्लाई आएन भने अब एकछिन चाहिँ अब कतै बिजी होला, सिन भएर पनि, त्यो मेसेज सिन भएर पनि, अनि एकछिनपछि चाहिँ ए मैले सोधेको कुरा त्यति धेरै उसमा त्यसमा उसलाई त्यति धेरै इम्पोर्टेन्ट लागेको रहेनछ जति मलाई लागेको थियो भनेर जस्तो लाग्छ। अनि आफूले चाहिँ कुनै कुनै कुराहरू एकछिन सोच्नै पर्ने कि अब कुनै कुनै एन्सरहरू चाहिँ मनमा छ, जस्तै not replying also response क्या, you're नबोले पनि बोलिरहेको छौ भने जस्तै, मैले एन्सर नदिए पनि मैले दिइरहेको छु एन्सर, किनकि म त्यहाँ केही पनि भन्नै चाहन्न, इन्भल्भ हुनै चाहन्न भनेको एम्टी के हो, त्यसरी बुझ्छु म।
गुड, सही कुरा। शकुन्तला?
जय गुरुदेव महाबाबा। हजुर।
जय गुरुदेव शकुन्तला।
हो, त्यो गर्दाखेरि नि अघि नै जुबिरले भने जस्तै सिन अनसिन देखिहाल्छ होइन। अब सिन देखेर नि त्यो रिप्लाई आएन भने अब त्यो मान्छेलाई इग्नोरै गर्नु पर्यो होइन। अब अनसिन छ भनेदेखि फेरि आफूले कस्ता व्यक्तिलाई म्यासेज गरिएको छ र त्यसको क्याटेगोरी अलरेडी थाहा पाइयो। जस्तै मैले सरस्वतीलाई म्यासेज गरेँ अथवा फोन गरेँ भने त्यो तत्कालै उठेन भने पनि हामीले के गर्छौँ भने अब फुर्सद भयो बेला हान्ने त्यो प्याटर्न बसेको हुन्छ कि हाम्रो फुर्सद भएको बेला गर्ने प्याटर्न। अब त्यस्तो खालको साथीहरूले गरेको चाहिँ अब त्यो ठुलो त्यो फर्के पनि नफर्के पनि, एक महिनापछि फर्के पनि, 2 महिना फर्केपछि पनि हामी केही मान्दैनौँ। तर मैले अन the way एउटा साथी बनाएँ भनौँ न, अब फर्मल्ली हाई हेलो, तपाईँ त यस्तो उस्तो भनेर बनेका जुन अलिकति अलि वेटलेस सम्बन्धहरू हुन्छन् नि, हो त्यस्तोहरूले अब त्यो म्यासेजको रिप्लाई दिएनन् भने त इग्नोरै गर्ने हो। बडीले नै सबै बुझाइसक्यो उनीहरूको।
गुड। ल हेर कति सानो कुरा थियो होइन, हामीले कुरा स्टार्ट गर्दाखेरि यो 1 2 3 4 को सट्टामा रामकुमार भनेर नाम राख्नु पर्यो है। रामकुमार, तिमी पनि भन्छौ?
हुन्छ म्याम।
त्यो मेसेज सिन गरेर रिप्लाई गरेन भने त्यसलाई महत्त्व नदिएको जस्तो लाग्छ मलाई चाहिँ। महत्त्व दिएन। अब त्यो त्यसको इम्पोर्टेन्ट अब पनि भर पर्ने होला। इम्पोर्टेन्ट ठान्यो भने दिने होला, इम्पोर्टेन्ट ठानेन भने नदिने पनि हुनसक्छ।
हो, कस्तो राम्रो।
महत्त्व नदिएको जस्तो लाग्छ।
ठिक।
मेसेज।
अनि रामकुमारको विशेषता, रामकुमारले ठिक छ, अफ गर्दा हुन्छ। रामकुमारले यस्तो राम्रो कम्युनिकेट गर्दो रहेछ होइन। अब प्रायः अहिले मान्छेहरूले अनलाइनमा कार्डहरू पठायो भने प्रायः मान्दैनन् नि त, ए मा कार्ड नै दिएन, अनलाइनमा को जान्छ भनेर भन्छन् होइन। तर रामकुमारले जब हाम्रो इशानको बिहा हुन लागेको थियो, उसले यस्तो मेसेज लेख्यो कि काठमाडौँबाट बाहिरबाट पनि उसको त्यो कार्ड पनि पठायो र उसले त्यही दुई तिन लाइन लेख्यो। यस्तो मेसेज लेख्यो कि काठमाडौँबाट बाहिर भएको मान्छेहरू पनि होइन जानुपर्छ उहाँ, उसले यस्तो लेखेको छ भनेर भन्यो क्या। त्यसका यो he is a very good communicator होइन। ऊ हजुर भन्नु।
सही कुरा। म एउटा यसमा अलिक फन्नी फन्नी स्टोरी भन्छु ल, यो मेसेजको रिप्लाई गर्ने कुरामा नि कम्युनिकेसन चाहिँ जस्तो भर्बल र नन भर्बल
होइन, एकछिन, हाम्रो चाहिँ no reply is also a reply, what is the reply भनेर है।
त्यसोमा छ। अनि त्यो नो रिप्लाईले के भन्छ अनि के बुझ्छ भन्ने कुरामा एउटा रमाइलो किस्सा छ क्या। एउटा एकदमै मिल्ने साथीहरू थिए होइन, एकदम यस्तै कुरा गरिराख्ने, अब जहिले पनि मेसेजमा जहिले पनि रिप्लाई गरिराख्ने सधैँ। एक दिन के भयो भने एउटाले मेसेज पठायो, अलि इम्पोर्टेन्ट मेसेज थियो होइन, रेस्पोन्सै आउँदैन। अब उनीहरूको आफ्नो पर्सनल कुराहरू थियो, रेस्पोन्सै आउँदैन। यो रियल कुरा हो होइन, रेस्पोन्सै आउँदैन। यस्तो रिसायो त्यो मान्छे होइन, अब मेरो उसलाई रेस्पोन्स नगर्ने, यस्तो इम्पोर्टेन्ट बेलामा रेस्पोन्सै गर्दैन। फोन गरेँ फोन पनि उठाउँदैन, मेसेज गरेँ मेसेज पनि रेस्पोन्स गर्दैन। अनि केही सिप नलागेपछि अब त्यो केटाकेटी त हो, अब होइन म त्यसलाई कुटिदिन्छु, अब यसले मैले उनी गरेन भनेर रिसाएर एकदम त्यसलाई कुट्न भनेर गयो उसको होइन घरमा गयो। घरमा गएर अनि ढोका खोल्यो, ढोका खोलेर यसो हेर्दा त ऊ त मजाले सुतिरहेको छ क्या, मजाले निदाइरहेको छ क्या। अनि त्यसपछि थुक्क भनेर फर्केर आयो क्या हो है। अब यो एउटा यो भएकै कुरा हो होइन। भनेको मतलब के भने जस्तो अब के कम्युनिकेट गरिरहेको थियो, अब बुझ्नलाई के बुझाएको थियो त उसले मेसेज पठाउँदाखेरि यसले रेस्पोन्स गरेन, यसले इन्टेन्सनल चाहिँ रेस्पोन्स गरेन भनेर उसमा कति रियाक्सन आयो क्या। अब कुट्न भनेर गइसक्यो त्यहाँ, मैले यस्तो इम्पोर्टेन्ट कुरा भन्दाखेरि यसले रेस्पोन्सै नगर्ने, कमसेकम हेर्न त हेर्नुपर्छ, फोन त उठाउनुपर्छ। अब त्यो किन उठाएन होला भन्ने कुरा हामी सोच्दैनौँ क्या। हामी सबैको रियाक्सन चाहिँ आफ्नो साइडबाट मात्रै हुन्छ नि त होइन। कम्युनिकेट त त्यो उसले एन्सर नलेख्दैमा चाहिँ इग्नोरै गरे त भन्न मिल्दैन नि, नहुनु पनि सक्छ नि, के थाहा अब बिजी हो कि अथवा उसले देखेन कि, कतिवटा कुराहरू छ त्यसमा कतिवटा कुराहरू कम्युनिकेट गरिरहेको हुन्छ नि त होइन। तर हामीलाई चाहिँ के लाग्छ भने हामीले हाम्रो साइडबाट मात्रै हेरेर अब उतापट्टि के भयो त हामीलाई थाहा हुँदैन, किनभने कम्युनिकेसनै छैन नभएपछि थाहा हुने कुरै भएन। त्यसैले अब वान साइडेड कम्युनिकेसन भनौँ न त्यसलाई, वान साइडेड कम्युनिकेसनमा हामी जस्तो छौँ नि, हामी जस्तो हाम्रो माइन्डसेट छ नि, हामीले त्यस्तै बुझ्छौँ कि होइन। जस्तो सामान्य कुरा, जस्तो घरमा कोही मान्छे ढिलो आयो भने हामीले अस्ति पनि यो धेरै कुरा गरिसकेका छौँ, बच्चाहरू घरमा ढिलो आयो भने हामी के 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 सोध्छौँ, किनभने हाम्रो माइन्डसेटले सोच्यो भने बच्चा त उहाँ गेम खेलेर बसिरहेको होला अथवा आउने बेलामा केही भयो होला, अब गाडी पाएन होला, यस्तो हामी सोच्दैनौँ नि त होइन। त्यसैले कम्युनिकेसन भन्ने बित्तिकै जस्तो त्यो यो चाहिँ अब भनौँ न नबोलिकन अर्कोले केही नभनेपछि अनि आफूभित्र जन्मिने मतलब हुन्छ नि, एउटा आफूभित्र जन्मिने अर्थहरू भयो नि त। त्यो अर्थ पनि विभिन्न प्रकारका हुँदो रहेछन् भनेर मैले यो खालि एउटा उदाहरण मात्रै दिनु खोजेको।
ठिक छ।
अब यो योसँग मिलेको मिलेन चाहिँ थाहा छैन, तर उदाहरण दिएको।
यस्तो भयो, यस्तो हो, त्यो मिल्यो। किन मिल्यो भने no reply is also a reply भनेर भनिसकेपछि त्यो उसले त्यो के रिप्लाईभित्र के के आयो त भन्दाखेरि अघि नै हामीले भनेको थियौँ नि त, ऊ बिजी पनि हुनसक्छ, उसले कसैले भनेको थियो ऊ बिजी पनि हुनसक्छ, अहिले तत्काल आन्सर दिन नसके पनि हुनसक्छ, त्यही सुतिरहे पनि हुनसक्छ, अथवा त्यो सुतिरहेलाई हामीले मानेनौँ क्या त्यसमा, त्यो रिप्लाई नै नदिएकोलाई चाहिँ हामीले no reply is a reply भनेर मान्यौँ। सुतिर मर्या, मैले त मर्या कल्पना गरेको थिएँ होइन। अब त्यो कथामा म चाहिँ के सोच्थेँ भने त्यो गयो होइन, गएपछि ला त्यो साथी त मरिरहेको रहेछ भनेर। अब एक्सट्रिम त्यो तिमीले त सुताइ मात्र दियौ त्यसलाई होइन। सो अनलेस त्यो that happens, unless त्यो सेकेन्डवाला कुरा ह्यापन्स, उसले त रिप्लाई दिन्छ नि त, अहिले नदिए पनि। अर्को सबिनाले पनि भन्नु, सबिना कति धेरै दिनपछि क्लास आयो, तिमी कहाँ कहाँ भाग्यो क्लासबाट? क्लास त नभनौँ, यसबाट क्लास पनि हो। नो रिप्लाई, नो रिप्लाई जाडो छ त्यहाँ?
जाडो छ नि।
No reply is a reply भने के रिप्लाई हो त?
त्यो रिप्लाई चाहिँ एउटा चाहिँ अब गर्न नचाहेको एउटा चाहिँ मान्छेको व्यक्तिको मिजाज हेरेर के, कोही चाहिँ गर्नलाई ए आएछ ए भने, कोही चाहिँ पढेपछि सिधै त्यतिकै राखे, आफैले मनमा नै रिप्लाई दियो सिधाइदियो।
हो हो हो।
हजुर, गर्दै आफैले उसले गरिदिन्छ सिधाइदिन्छ। मान्छेको नेचर हेरेर हुन्छ कि कसैको त्यो के अरे त्यो मेसेजको उसमा हुन्छ नि, ए 100-200वटा त्यो मेसेजको त्यो माथि देखिन्छ नि ट्यागहरू, त्यस्तो देखिरहेको हुन्छ मान्छे। त्यो मान्छेको नेचर हेरेर एउटा। अनिखेर कति चाहिँ अब इग्नोर गर्नु पऱ्यो भने गर्दैनन्, कति चाहिँ कन्फ्युज भएर के एन्सर दिने भन्ने पनि थाहा छैन कि, कन्फ्युज हुन्छन् उनीहरू, कन्फ्युज भएर हजुर के दिने के दिने भने जस्तो के, यो लेख्दा ठिक हुन्छ, दुई तिनचोटि लेख्छन् अनि बन्द गर्छन्, कन्फ्युज पनि जस्तो लाग्छ।
सो
कति अब बिजी भएर पनि नगरे हुनसक्छ। अनि
जेमा पनि no reply is also reply होइन त?
हो।
ठिक, गुड। भनेपछि अब त्यो
यस्तो रहेछ, no reply is also reply होइन कि सबभन्दा धेरै ठुलो रिप्लाई त नो रिप्लाई नै रहेछ नि होइन? किनभने ए भात खायो भन्दा खाइसक्यो भने भए त एउटा मात्रै भन्दै हुन्थ्यो, जम्मा खानु र नखानु मात्रै कुरा थियो। यहाँ त भात खायो भनेर एन्सर नदिएपछि त के के भयो के के भयो, कतिवटा रिप्लाई आयो क्या त्यहाँ त, हजारवटा रिप्लाई आयो त्यहाँ त।
के के भयो के त्यही no reply is also reply भने होइन?
हजुर।
सो
कुरामाथि कुरा आउने रहेछ कि फेरि लेखेर त्यो भन्यो भने त्यसमा के भन्छ भने फेरि आफै त्यो अनुसन्धान गरिसक्यो कि यो लेख्दा त त्यो मान्छेले के भन्छ, जस्तो आफ्नो त्यो पनि कस्तो लाग्छ भने रिलेसन अनुसार पनि फरक हुन्छ कि जस्तो लाग्छ कि।
हो हो
जस्तो कोही जस्तो म भनौँ न, मैले माला लेख्नु भने मैले केही सोच्नै पर्दैन होइन, म मेरो जेमा आउँछ म ठक्क गरिहाल्छु होइन। अब कोही मान्छे त्यस्तै हुन्छ, त्यसलाई गर्नु पऱ्यो भने मैले सोच्नु पर्ने हुन्छ, यो लेख्दा उसले के भन्छ अनि उसको पनि दिमागको मैले पढिसकेको हुन्छु कि। त्यो सबै
हो। सही, गुड। ल ठिक है त, अब अगाडि बढौँ है त। अब त्यो no reply is a reply भन्ने त यत्रो कुरा हुन्छ भने कुरै गरिसकेपछि त झन् कति धेरै कुरा हुन्छ होला ल भन त होइन? हुन चाहिँ कुराको बारेमा अर्को कुरा, यो कम्युनिकेसनको यसपालिको हेऱ्यो हाम्रो टिरिङ टिरिङ गरेको थियो नि, फोन बजाएको थियो नि हाम्रो, के त्यो त्यसलाई के भन्छ हाम्रो फ्लायर्समा होइन, फ्लायरमा स्मारिकाले कस्तो राम्रो बजाएको बनाएको थियो, फोनहरू सबै दूरसञ्चारका सबै मास कम्युनिकेसनको दूरसञ्चारको सबै चित्रहरू त्यहाँ थियो, जे जे युज हुन्छ त्यसको फोन अनि के के थियो त्यहाँ छ होइन। अनि हजुरआमावाला टेलिफोन पनि छ, त्यो टुटुङ किन हजुरआमा भने होला मैले, हजुरबा हजुरआमावाला टेलिफोन पनि छ त्यहाँ होइन। सो त्यो कम्युनिकेसन त्यो बाहेक सबै किसिमको कम्युनिकेसनमा हामी फेलियर छौँ क्या, हामीलाई कुरा गर्न आउँदैन। अनि किन कुरा गर्न आउँदैन, अनि कुराको कुरा किन गर्नु, कुरा त के कुरा गर्नु पर्यो भन्छन् क्या, कुरा पनि गर्न सिक्नुपर्छ। तर फेरि त्यहाँ कति धेरै मैले लिस्ट लेखाएको थिएँ होइन, तिमीहरूले पनि त्यहाँ टकटक लेख्दै गरे पनि हुन्छ। कुरासँग सम्बन्धित के के कुरा हुन्छ क्या, कुरा चपायो, त्यसले त कस्तो कुरा चपाएर बोल्छ, त्यसको मतलब त्यसले कुरा भन्दैन होइन। अर्को कुराले चिउरा भिज्दैन भन्दो रहेछन्, यहाँ छ अरू, कुराले चिउरा भिज्दैन, यहाँ मैले लिस्ट लेखेर राखेको छु होइन। अनि कुरा मिल्ने साथी, कुरा बनाउने मान्छे, कुरा बनाउने भने अनि अर्को चाहिँ म गर्छु आगराको कुरा, सम्धि गर्छन् गाग्राको कुरा, फेरि सम्धिलाई ल्याएछ त्यहाँ चाहिँ फेरि होइन। अनि अर्को चाहिँ कुरा मिल्ने साथी, कुरा काट्ने, कुरा चपाउने, कुरा नमान्ने, कुरा मान्ने, यो कुराको कति धेरै कुरा छ क्या। कुरा भनेको कम्युनिकेसन। सो हामीले के गर्दैछौँ, आर्ट अफ कम्युनिकेसनको कुरा गर्दैछौँ होइन। अनि कुरा र कुरो र कुलो, कुरो र कुलो जता लगे पनि मिल्छ। अघि बाबाले के के भन्नुभएको थियो, मैले त्यसलाई लिएर आएर मिलाएँ नि होइन। बाबाले जुन उदाहरण दिनुभएको थियो त्यसलाई हाम्रो यो टपिकमा फिट गरेँ नि होइन। हामी गर्छौँ नि त्यस्तो कुराहरू। सो त्यो कुरा गर्नु भने बिग आर्ट हो क्या, एकदम ठुलो कुरा हो क्या त्यो। कुराको कुरा गर्न जान्नु, कुराको कुरा गर्न जान्नु is a big art. किनभने चाहे त्यो राजनेता होस्, नेताले के गर्छ त, काम सुरु गर्नुभन्दा अगाडि त्यही के गर्छ त, कुरै त गर्छ। ऊ ठाउँ ठाउँमा हजुर
अहिलेको नेताले त गरेन, त्यही भएर मान्छेलाई यहाँ औडा भइसक्यो होइन, कुरै गर्दैन, बोल्दै बोल्दैन भनेर।
ठाउँ ठाउँमा जान्छ। उसले पनि भनेको छ, हामी कुरा गर्दैनौँ हामी काम गर्छौँ भन्ने कुरा त भन्यो नि त उसले पनि। कुरा त गर्नै पर्छ नि होइन। उसले के गर्यो, हामी धेरै सबैले धेरै कुरा गरिसके, हामी कुरा गर्दैनौँ हामी काम गर्छौँ भन्ने कुरा गर्यो उसले पनि।
त्यही त, नबोलिकनै बुझाइदियो।
अरूले हामी यस्तो बनाउँछौँ, देशलाई के बनाइदिन्छौँ के बनाइदिन्छौँ भन्ने कुरा गर्यो होइन।
अब त्यो अब चाहे साम्यवाद भन्यो, चाहे जनवाद भन्यो, चाहे प्रजातन्त्र भन्यो, चाहे स्वतन्त्र भन्यो, कुराबाट स्टार्ट हुन्छ क्या जे कुरा पनि, होइन? अनि कुराबाट एन्ड हुन्छ फेरि। अनि कुरैबाट एक्लै अर्काको मनमा जाने माध्यम नै कुरा हो नि त। हामीलाई त्यो मान्छे किन मनपर्छ भने हाम्रो कुरा मिल्छ भनेपछि के कुरा मिल्छ त क्या खास? त्यो कुरा मिल्नु भने चाहिँ के कुरा मिल्नु हो, होइन? अनि धार्मिक चाहे नेता होस्, धार्मिक नेताले पनि कुरा भन्छ के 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 के, होइन? स्वर्ग नर्क यो जति पनि छन् सबै कुरा नै हो क्या यो। हिन्दीमा भन्छ नि बातों है बातें हैं बातों कसमें वादे प्यार वफा सब बातें हैं बातों का क्या भन्छन् क्या। फेरि अर्को बातों बातों में बात बन जाएगी भन्छन् फेरि, होइन? बातों बातों में बात बन जाएगी रे, कुरै कुरामा कुरा मिल्छ। कुरा छिन्ने हो त्यो त भने बिर्सेको थिएँ। कुरा छिन्ने भने के हो त अब, होइन? कुरा छिन्ने भने केटा र केटीको कुरा छिन्ने हो त त्यो के हो त्यो? त्यो त खास त बिहा फिक्स गरे हो नि, होइन? तर कसरी कुरा छिन्ने हो त्यो? कुरा त अब बल्ल सुरु हुने हो नि त्यो त, होइन?
कुरालाई काटे।
बल्ल त कुरा सुरु हुने हो नि। सो कुरा भनेको कम्युनिकेसन, कम्युनिकेसन भनेको हामीलाई आउँदैन कुरा कम्युनिकेसन गर्न। अनि कतिपय मान्छे त बोलिरहन्छन् त, त्यो अर्को मान्छे अनि बोलिरहेको हुन्छ नि, अर्को मान्छे चुप लाएर बसेको हुन्छ, त्यो कहिले चुप लाग्छ र अनि म बोलौँ भनेर बोलिरहेको हुन्छ। सुन्ने नै बानी छैन क्या हाम्रो, कुरा सुन्ने बानी छैन। कुरा सुन्ने, कुरा खाने के के छ त तिमीहरूलाई कति कति आउँछ कुरासँग सम्बन्धित त्यो के भन्ने त्यसलाई मुहावराहरू, उखानहरू, उखान टुक्काहरू, होइन? सबैजनाले हामीले भन्न सक्छौँ कुरासँग सम्बन्धित एकदम आइस कुराले त्यो चिउरा भिज्दैन। मैले पहिला बुझेको थिएन कि के हो चिउरा भिज्ने भनेको भनेर। अनि चिउरा केले भिज्दो रहेछ त भन्दा दहीले, दुधले, होइन? कुरा त दहीले दुधले भिज्ने रहेछ चिउरा चाहिँ, सरी। अनि कुराले त भिज्दैन भने मतलब you need something solid, कुरा मात्रै हुँदैन। तर सोच जे कुनै कुराबाटै स्टार्ट हुन्छ क्या, होइन? अनि मेरो त प्रब्लम नै छ क्या, मेरो कानमा केही प्रब्लम छ क्या, होइन? अनि त्यो मान्छेले बोलेको यदि त्यो कानको के हो मेकानिजम त्यहाँ फिट भएन भने म जे बोले पनि सुन्नै सक्दिनँ क्या त्यो। अब टिभीहरूमा, होइन, टिभीमा अथवा युट्युबमा म सुन्नै नै सक्दिनँ त्यो के हो, के के प्रब्लम हो बाबा त्यो?
खोइ अब त्यो उसको टोनहरू हो।
केही छ के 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 जे भन्नुपर्ने हो त्यो भनेन, त्यो सही भनेन।
टोनहरू।
र शब्दहरूमा पनि म त्यो प्रजातन्त्र र त्यो के होइन बर्मा भन्यो भने ब्रह्मालाई बर्मा भनेपछि अब त्यसपछि मलाई सुन्नु नै छैन क्या। अब त्यहाँ कत्रो ठुल्ठुलो पढाउन आएको हुन्छन् आजकल त परमात्मालाई परमात्मा भन्दा रहेछन्।
आजकल त्यो सबै कमन भइसक्यो फेरि क्या, होइन?
म त ए के भन्छ यो मान्छेले भने कति बेर लागेको क्या मलाई।
प्रमोद भनेर कसैले पनि बोलाउँदैन, प्रमोद भन्छन्, होइन? अनि प्रचार, अब समाचार भन्ने त्यस्तो भन्छ, अब अरू त।
हिजो एउटा मुभी हेर्छु भन्ने ट्राई गरेँ, म बायस भएँ साह्रै यो मान्छेको प्रति, यसको हेरिदिन्छु। त्यो एउटा क्यारेक्टरले गर्दा, एउटा पात्रले गर्दा मैले होल मुभी नै हेरिनँ, हेर्छु भनेर एउटा हेर्न लाथेँ। अनि उसको त्यो ट्रेलर आउँछ नि, ट्रेलर टिजर यस्तो आउँछ नि, त्यहाँ उसले के भन्यो भने वो जोर जोर से चिल्ला रहे थे भनेपछि पुग्यो। अनि मैले हेरिनँ क्या त्यो। अब यो डायलग क्या, चिल्ला रहे थे, वो जोर जोर से चिल्ला रहे थे भनेर भनेको होइन, वो जोर जोर से चिल्ला रहे थे भनेपछि नि ल भयो भयो, तिम्रो यति नै रहेछ बोल्ने तरिका, पुग्यो मलाई। जोर जोर से चिल्ला रहे थे यस्तो क्या, होइन? अनि एकदम राम्रो कुनै एउटा कोही क्यारेक्टरको त्यो नाम चाहिँ आउँदैन उसको, हेरिनँ मैले, त्यो जस्तो हेर्न सकिनँ। त्यसैले कतिपय मान्छेहरूलाई त्यो त्यसरी कुराहरू गर्न थालेपछि सुन्न नसक्ने, धैर्य नहुने पनि हुँदो रहेछ। अनि अर्को एउटा कुरा त्यो no reply is a reply भने जस्तै कम्युनिकेसनको सिद्धान्तमा के भनिन्छ भने तिमीले कसैलाई फोन गरेको छौ, रिङ गइरहेछ भने तिमी पुरा रिङ जाउन्जेल कुर्न पर्दैन क्या। यदि त्यो मान्छे फुर्सदिलो छ भने दुई तिन रिङमै उठाइहाल्छ त उसले। एकचोटि टिट टिट गर्छ, कसको कहाँ फोन यसो हेर्छ, अनि अर्कोचोटि त्यो फोन सुन्न जान्छ, तेस्रोचोटिमा त उसले उठाइसक्छ। त्यो हो नि त, होइन? होइन भने कसै कसैले उसको ब्यालेन्स सक्यो भने फोन गरेर छोडिदिन्छ ताकि मैले गरोस् भनेर, होइन? अब फुल रिङ जाउन्जेल कुरिराख्नै पर्दैन क्या खासमा। यदि त्यो पनि फेरि रिप्लाई हो अरे क्या। यदि त्यसपछि अब उसले उठाएन कम्प्लिटली, कतिचोटि रिङ बज्छ थाहा छैन, मैले गनेको छैन कतिचोटि रिङ बज्छ, प्रशान्त थाहा छ? एकचोटि गएपछि पुरै कतिचोटि हो बज्छ, फेरि गऱ्यो फेरि गऱ्यो, 5-6 चोटि गर्नै पर्दैन नि। यो त मोबाइल हो नि त, यो मोबाइल भन्यो, यो त यो मोबाइल भनेको it goes around wherever we go हो नि त, होइन? त्यही भएर त मोबिल हो कि मोबाइल भएको होइन, नत्र भए त त्यो घरमा बजे जस्तो होइन नि त, घरमा भएको तारले जोडेको फोन जस्तो होइन नि त, यो त सँगसँगै जान्छ नि त। यदि उसले उठाएको छैन भने पनि is a reply, एकछिनपछि उठाउला, कल ब्याक गर्ला अथवा नउठाउला अथवा कुरा गर्न मन नलागेको होला।
कल ब्याक त गर्छ नि, हुन त मिस्ड कल भन्छ, म मिस कल गर्छु है भन्छन् क्या। फेरि हाम्रो अर्को भाषा छ क्या, त्यो मिस नै हो क्या, फेरि कल पनि मिस्टर कल होइन क्या, मिस कल गर्छु है। कसरी हुन्छ क्या मिस कल? मैले कसरी मिस कल गर्नु सक्छु? म तपाईँलाई मेरो नम्बरमा मिस कल दिनुहोस् त भन्छन् क्या। त्यो अब नयाँ त्यो शब्दावली भइसक्यो।
त्यो भयो।
होइन? सो त्यो पनि एउटा कम्युनिकेसनको कुरा भयो। सो मेन कुरा के हो भने म जब कुरा गर्दैछु नि, के कुरामा ध्यान राख्दैनौँ हामीले। तिमी जब कुरा गर्दैछौ, म एकदम ध्यान, म कुरामा ध्यान गर्छु, गर्छु कि गर्दिनँ? म अवेर हुन्छु र म त्यो मान्छे अगाडिको मान्छे भएपछि मात्रै अनि मेरो होल कुराको प्याटर्न चेन्ज हुन्छ, होइन?
अवेर पनि यस्तो कि अब अर्कोले हेरेन भने पनि यसो कुरा सुनेर यता मात्रै फर्किने भन्ने बित्तिकै स्टप भयो क्या। अब
थाहा भयो नि त उसलाई इन्ट्रेस्ट छैन मेरो कुरामा भनेर।
अब कहिलेकाहीँ यसो हुन्छ नि त, चिलाएर तलमाथि यताउता झ्यालमा के यसो हेऱ्यो, अब त्यो हेर म सुनिरहेको छु भन्नु पनि हुँदैन, त्यो एकदम आई कन्ट्याक्टै गरेर हेरेर अँ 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 भनेर टाउको हल्लाएरै बस्नुपर्छ।
टाइम टाइममा टाउको पनि सधैँ हल्लाउनु पनि थाहा भइहाल्छ, त्यति
धेरै हल्लाउनु पनि हुँदैन, फेरि धेरै हल्लाएर थाहा हुन्छ होइन। यो प्याटर्नहरू
सजिलो छैन है कुरा गर्न मसँग। सो कहाँ हुन्छ त्यस्तो?
सजिलो पनि छ तर अब सजिलो पनि छैन।
म सबिनासँग कुरा गर्दैछु भने, जुबेरसँग कुरा गर्दैछु भने, प्रशान्तसँग, अनि शकुन्तला, सरस्वती, समाज, स्मारिका, रामकुमार बाबा सबैसँग कुरा गर्दाखेरि म एउटै कुरा गर्दिनँ, किनभने सबैजनालाई सबै मान्छेको प्रब्लम के हो भने एउटै कुरा गर्ने हो क्या सबैले। हामीले के सबैभन्दा पहिला ध्यान राख्दैनौँ? ल भन्नु हजुरले ध्यान राख्नुहुन्न, ल भन्नु।
के ध्यान राख्दैन भने त्यो मान्छे सबभन्दा पहिलो कुरो त त्यो मान्छेले सुन्न चाहेको छ कि छैन भन्ने कुरा नै पहिला हामीले ध्यान राख्दैनौँ होइन। अब मेरो कुरा उसको लागि इम्पोर्टेन्ट छ कि छैन भन्ने कुरा पनि हामीलाई थाहा हुँदैन। हामीलाई त अब आफ्नो भन्छ नि कुरालाई भमिट गर्ने भनिन्छ नि, त्यो सामान्यतया जस्तो भन्छन् होइन। आफ्नो आफ्नो कुरा भमिट गरिदियो हिँड्यो क्या। एउटा कुन चाहिँ एउटा यस्तै स्वामी साधु सन्तले पनि भन्थ्यो क्या, तुम लोग आके उसको शिष्यहरूलाई भनेको क्या होइन, बडे अजीब है यार, ये तो ये लोग आके सब भमिट करके चले जाते हैं, कौन कोई भी कोई अच्छा बात तो कोही नहीं बोलता भन्थ्यो क्या। राम्रो कुरो कसैले पनि भन्दैन अरे क्या, सब आएर चाहिँ मलाई यस्तो भयो मलाई उस्तो भयो, बिहानदेखि बेलुकासम्म त्यो सबै सुन्दा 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 मेरो के हालत हुन्छ, म पनि त मान्छे हो नि भनेर कसरी भनेको थिइन् कि तिनले। अनि भने जस्तो होइन। अब त्यो अर्कोलाई के भयो भन्ने कुरा त हामी सोध्दैनौँ जेनरली। हामीलाई हाम्रो कुरा भन्न पाएपछि चाहिँ त्यो भयो, अब हामीलाई भयो यहाँ हुन्छ नि। यो चाहिँ कस्तो कुरा भयो भने आफ्नो फोहोर होइन, घरमा भएको फोहोर निकालेर बाटोमा राखिदिएपछि सक्यो क्या हाम्रो काम। त्यो भएपछि चयन अब त्यो बाटो बाटो गनाउँछ, त्यो टोलै गनाउँछ, त्यो ठाउँै गनाउँछ भन्ने कुरा चाहिँ हामीले हेर्का राख्दैन रहेछौँ कि।
अब कुराले नै क्रान्ति पनि हुन्छ, शान्ति पनि हुन्छ होइन। कुराले नै ल चलो भनेपछि नि कुरैले गर्ने त हो। अनि त्यसपछि कामभन्दा पहिला त कुरा गर्ने, एउटा मान्छेले कुरा गरेर मात्रै हुँदैन, काम गर्नुपर्छ भन्ने त्यो काम गरौँ भन्ने पनि कुरा हो क्या। ल अब हामी सबैजना काम गरौँ भनेर त पहिला त के काम गरौँ, कसरी गरौँ भनेर उसलाई सम्झाउनु पर्दैन, भन्नु पर्दैन। त्यही भएर भाषा मेरो लागि भाषा एकदम जरुरी छ, शब्द चयन एकदम जरुरी छ। त्यो शब्दहरू जे पाए त्यही प्रयोग गर्नु हुँदैन, जे भन्नु खोज्या हो र त्यो मान्छे को मान्छेलाई भन्नु खोज्या हो त्यही अनुसारको भन्नुपर्छ। काम गर्नुभन्दा पहिला कुरा भए पो के काम गर्ने हो, ल जाउँ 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 ल जाउँ भने सबैजना गयो, अब के काम गर्ने त थाहै छैन क्या। सबैजना जाउँ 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 भने सरकारमा बनाए गयो, अनि सरकारमा गएर अब के काम गर्ने, बनाएकै छैन, लिस्ट बनाउँदैनन्। सरकारमा जानुभन्दा पहिला म यो यो काम गर्छु भनेर बनाउनु पर्यो। मैले पार्टी खोलेको छु, पार्टीको घोषणापत्र के हो त, म पार्टीमा अब के गर्न चाहन्छु त्यसको पनि त चाहियो। त्यही भएर कुरा नगरे, कुराको कुरा नगरेको हुनाले समस्या उत्पन्न हुने रहेछ क्या। कुरा मात्रै गर्ने भने होइन, कुराको पनि कुरा गर्नु पर्यो। अब पहिला पहिला के हुन्थ्यो, सबैजना आजकल घरमा सबैभन्दा नहुने नै कुरा हो क्या। पहिला पहिला सबैजना बेलुका जम्मा हुन्थे होइन, अब आफ्नो आफ्नो घर बिहान त अब कर्म गर्न गयो, फर्केर आयो बेलुका, अब खाजा के खानु पऱ्यो खाइसक्यो, अनि सबैजना बसेर कस्तो भयो आज, के भयो आज त यस्तो भयो नि, आज त यस्तो भयो, यस्तो राम्रो नराम्रो सबै कुरा हुन्थ्यो क्या। अनि एउटा त्यो प्रगाढता पनि थियो। अब अहिले के छ, छ त्यस्तो कुरा हुन्छ अहिले? मलाई त्यो लेख्दे त, भन्दै त, म टेक्स्ट गर्छु नि है। सबैको हात हातमा एउटा त्यो छ होइन चिज, त्यो चिजले त्यो भनिदेऊ। अब राम्रो, अब हामी नै पनि होइन, ए बस्या हुन्छ एकै ठाउँमा, सबैको हात हातमा हुन्छ मोबाइल, अनि हे हे गऱ्यो, अनि के रहेछ के रहेछ, पख पख म पठाउँछु, म भन्ने पनि होइन क्या। त्यो सेन्ड गऱ्यो उसले, उसलाई यहीँ छ त्यो मान्छे त्यहीँ छ, उसले उसलाई त्यहाँ सेन्ड गर्यो, अनि ऊ हे हे गरेर हाँस्यो। फेरि पठाउनु पनि छ, हँसाउनु पनि पर्छ उसलाई, तर हामी कुरा गर्दैनौँ क्या आपसमा। कुरा त्यसले ठक्क रोकिदिइसक्यो।
अब मुख त खोल्दै खोल्दैन पनि होइन, हातले चलाउँदा त हात मात्रै चल्छ। अब हाँस्दाखेरि त्यो इमोजी पठाएर हाँसेको।
हे हे।
अनि जिन्दगीमा मान्छे कहिले पनि, अहिलेको मान्छे त हाँस्दै हाँस्दैन रहेछ साँच्चै नै यो त।
भयो भने हा हा हा, क्यापिटल HA HA.
उनीहरू हाँसेको त्यो हो कि, तर त्यो रियलमा हाँसे हुँदैन नि त होइन, मनमा नै हाँसे हुन्छ, तर शरीरले त रेस्पोन्स गर्दैन। मनमा नै हाँसोलाई त शरीरले त्यस्तो रेस्पोन्स गर्दैन जति दिल खोलेर हाँसिन्छ नि त। त्यस्तो हाँसो नै हराइसक्यो क्या अहिले।
अब त्यो मिसअन्डरस्टुड भन्ने यस्तो हदसम्म हुँदो रहेछ बाबा होइन। त्यो जुन हामीले इमोजी पठाउँदाखेरि नमस्तेवाला इमोजी पठाउँछौँ, त्यो नमस्ते नै होइन रहेछ क्या होइन, त्यो त हाइफाई गरेर रहेछ क्या उसले उसलाई हाइफाई गरेर। किनभने मैले के सोच्थेँ भने ओहो यिनीहरूले कस्तो मैले नै पठाउँछु त्यो होइन, कस्तो ओहो कस्तो सोचेर नमस्ते पनि पठाएछन्, थरी थरीको हातको छ क्या फेरि, ब्राउन हातको, ब्ल्याक हातको, व्हाइट हातको होइन, अनि नमस्ते पनि पठाउँदो रहेछन् यसरी भने त।
कसरी बनाएर
अनि त्यसपछि I was 100 years old and I knew कि it was not a namaste, it was hi-fi. That's okay, हामीले नमस्तेमा लियौँ, त्यसले बुझेको छ, हाम्रो मान्छेले कुरा बुझेको छ, हाम्रो मान्छेले न त्यो पठाउँदाखेरि नमस्ते नै गर्यो भने बुझेको छ, धन्यवादै भने बुझेको छ, बुझ्यो नि त, त्यो बुझ्नुमा छ नि त। सबै कुरा त त्यसरी बुझ्नुमा हुँदैन नि, फेरि सबै कुरा त त्यसरी बुझ्नुमा हुँदैन होइन, हामी कुरा गर्दैनौँ। र अब कुरा गर्दाखेरि सबैभन्दा जरुरी कुरा चाहिँ के हो त? आहा कस्तो राम्रो सेन्टेन्स भन्यो। कुरा गर्दाखेरि सबैभन्दा जरुरी कुरा के हो हामीहरूको विचारमा? यहाँ पनि लेख्दै जाँदा पनि हुन्छ है, यो फेसबुकमा पनि जति लाइभ, हामी लाइभको लागि नै हामीले यो सबै गरे हो होइन। लाइभमा चाहिँ फेरि हामी यहाँ लाइभमा छौँ, अनि यहाँ चाहिँ हामीलाई मतलब गरिएन भन्ने कुरा नहोस्, सोच पनि नहोस्, सबैजनालाई आन्सर पनि दिउँ, अनि सबैजनाले आन्सर पनि दिँदै दिँदै गर्दा हुन्छ, लेख्न मिल्छ भने लेख्दै जानु कि कुरा गर्दाखेरि सबैभन्दा जरुरी कुरा के हो, ध्यान दिनुपर्ने कुरा भनौँ न त। ल, कुरा गर्दाखेरि सबैभन्दा जरुरी ध्यान दिनुपर्ने कुरा के हो, कसले भन्ने? उपहार दिन्छु उसलाई म।
एजेन्डा हुनु पर्यो, एजेन्डा, कुरा गर्ने एजेन्डा।
एजेन्डा हुनु पर्यो, ठिक। अनि तिमीले सन्चै हुनुहुन्छ भन्यो भने कसरी एजेन्डा भयो त त्यो?
त्यो त कुरामा कुरा मात्रै भयो।
त्यो कुरामा कुरा मात्रै भयो, के हुनु पर्यो त?
औपचारिकता भयो। अब हामी के गर्न खोजेको हो,
के गर्न खोजेको हो त्यो? अझ सन्चै हुनुहुन्छ भनेर के कहाँ जान्ला भनेर सोध्छौँ, अनि किन हामीले किन सोधेको थियो त्यो कहाँ जान्ला भनेर? Do you really care कहाँ जान्ला भनेर होइन? मलाई सोध्छ नि एकजना मान्छे भात खायो भनेर जहिले पनि, त्यो साँच्चीकै भात खायो भनेर सोध्या होला कि के गरे होला त, खै त्यो आएको छैन। त्यो साँच्चै नातिनी त एक महिना पुगिन् नि है, हिजो एक महिना भयो नि।
महिना भयो हजुर।
एक महिना भयो नातिनी। ठिक छ ल, रामकुमार, म अरूलाई सोध्छु। हजुर, अरूलाई सोध्छु। प्रशान्त फटाफट खोलेर भन्नु त। ए जुबीले खोलिरहेको छ, भन्नु जुबी।
हजुर, अब त्यो चाहिँ अब के गरेर भनेर सोध्यो भने चाहिँ अब कुरा गर्ने बाटो खोजेको एउटा हुन्छ होइन।
होइन, त्यो that's the question. कुरा गर्दाखेरि
अब कुरा गर्दाखेरि के गर्नु भने म कोसँग कुरा गर्न लागिरहेको छु भनेर चाहिँ पहिला सुरुमा त्यो ध्यानमा राख्नु
बेस्ट हो। आयो ल, हो, म कोसँग कुरा गर्दैछु भन्ने कुरा सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा त्यो हो। त्यो भइसकेपछि के हुन्छ? म कोसँग सब्जेक्ट टार्गेट फिक्स भयो होइन, म कोसँग कुरा गर्दैछु भनिसक्ने बित्तिकै के के क्लियर हुँदै जान्छ? ल जुबीले नै भन अब अगाडि, किन म कोसँग कुरा गर्दैछु भन्ने किन जान्नु जरुरी छ?
अब त्यसपछि उसँग के कुरा गर्ने, कस्तो कस्तो खाले कुरा गर्ने, how to approach होइन। अब मिलिरहेको साथी हो भन्ने उसको भन्ने अब हाम्रो ल्याङ्ग्वेजै वर्ड्सहरू नै फरक हुन्छ होइन। अब ग्रुप सेटिङमा कुरा गरिरहेको छ भने त्यही मान्छेसँग कुरा गरिरहेको छ भने तर फ्री it will be different. म कहाँ कुरा गरिरहेको छु, कुन चाहिँ एरिया वरिपरि मान्छेसँग पनि छन् कि छैनन्, प्राइभेट हो कि होइन, होइन। अनि त्यसले बल्ल अब सब्जेक्ट चाहिँ डिफाइन हुन्छ, what not to talk about भनेर डिफाइन हुँदै जान्छ। अनि त्यो मोर डाइरेक्सन आउँछ भनौँ न हाम्रो कन्भर्सेसनको।
हो, कस्तो राम्रो कुरा भन्नु, ठिक हजुर।
एउटा पोइन्ट निकाल, कस्तो राम्रो लाग्यो मलाई त्यो। जस्तो what to talk त सबैलाई थाहा छ होइन, what not to talk भन्ने थाहा छ।
हो,
प्रब्लम चाहिँ what not to टकमा हो।
हो हो हो, के भन्नु हुँदैन भन्ने कुरा क्या, के भन्नुहुन्छ भन्ने भन्दा पनि
के भन्नुहुन्छ त जनरली अब हामीलाई थाहा छ, तर के भन्नु हुँदैन भन्ने चाहिँ हामीलाई थाहा छैन।
हो, र कसलाई कसलाई के भन्नु, कसलाई के भन्नुपर्छ त हामीले सबै सिक्यौँ, कसलाई के भन्नु हुँदैन चाहिँ हामीले सिकेनौँ क्या, होइन? सो यो नम्बर वान के त भन्दाखेरि म जोसँग जब म कुरा गर्छु सबैभन्दा पहिला मैले थाहा पाउनुपर्ने कुरा चाहिँ म कोसँग कुरा गर्दैछु, नम्बर वान। जहिले पनि हामीलाई के लाग्छ भने कुरा सुन्नेलाई भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला किन भनेको? हामी जहिले पनि यो हाम्रो कहावतै छ र हामी त्यसलाई त लगाउँछौँ पनि होइन, लाइभहरूमा पनि अथवा कुरा क्लासमा पनि जब हामी अलि धेरै बेरसम्म बोल्छौँ भने जहिले पनि सुन्नेलाई सुनको माला भन्छौँ क्या, भन्नेलाई किन फुलको माला अनि सुन्नेलाई चाहिँ सुन धेरै भयो नि त होइन, अब अहिले त झन् कति महँगो भइसक्यो। सो सुनको माला भन्नेलाई चाहिँ फुल पनि महँगै छ, फुल पनि सस्तो त छैन, त्यही पनि फुलको माला चाहिँ भन्नेलाई सुन्नेलाई चाहिँ सुनको माला किनभने किन नभन, मैले भन्छ भन्दा बसेको होला। र सरस्वतीले भन किन सुन्नेलाई सुनको माला?
किनभने मैले कुरा गर्दाखेरि चाहिँ अगाडिको मान्छेले ऊ सुन्न रेडी छ कि छैन, होइन? अनि मैले कुरा सुनाउन खोज्छु भने त्यो मेरो पर्पोज भयो, म तिमीलाई केही नै भन्न चाहिरहेको छु र उसले सुनिदियो भने बल्ल मेरो पर्पोज पुरा हुन्छ र त्यो पर्पोज पुरा गर्नको लागि त्यो मान्छे रेडी छ कि छैन त त्यो कुरा सुन्नको लागि भन्ने जस्तो लाग्छ।
ठिक हो। अर्को
मलाई एउटा थट आएको भन्दैन, अरूहरूको सुन्नु भने लास्टमा भन्छु।
भनौँ न, शकुन्तला, सबिना सब आयो, फटाफट भनिहालौँ न। किन सुनको सुन्ने मान्छे जरुरी छ? म भनिरहेको छु यत्रो ठुलो कुरा, भन न।
अब त्यसमा चाहिँ जसलाई भनेको उसलाई चाहिँ सुन्ने कुरा चाहिँ सुन्नु है भनेर भनेको इम्पोर्टेन्स कि अब सबैले कुरा भन्दै गयो सुन्ने मान्छे नै भयो भने त नोइज मात्र भयो नि त, भनेको मात्रै होइन होइन। त्यो सुन्ने भन्ने भन्दाखेरि सुन्ने मान्छे चाहिँ हुनु is very important, नत्र भन्दाखेरि पनि त्यो दुइटै लिसनर एन्ड स्पिकरलाई दुइटै भनेको छ कि अब if everybody speaking noise मात्र भयो, सुन्ने मान्छे भयो भने बल्ल मिनिङ आउँछ नि त कन्भर्सेसनको।
एक्ज्याक्टली हो, मोनोलग भयो त्यो त होइन, नत्र भए। सबिनाले के भन्नु थियो?
भन्ने मान्छेले त उसको आफ्नो कुरा भनिरहेको हुन्छ, सुन्ने मान्छेले त त्यो कनेक्ट गरेको छ कि छैन, उसले जुन सुन्न चाहेको कुरा हो कि होइन भएर त्यो के सुन्न नचाहेको कुरा पनि उसले बसेर सुनिरहेछ भने त उसले त्यो धैर्यता ग्रहण गरे उसलाई सुनको माला दिने भयो, धैर्य भएर बसेको छ भन्ने कुरा। अनि यो कुराको उसमा सम्बन्ध नि जस्तो हेरेर कुरा गर्ने भन्दा मलाई पनि त्यस्तै हेर्नुपर्छ कि हेरेन भने त्यो कुरा गर्दाखेरि सबै कुरा बोल्छ नि होइन, आँखा पनि बोल्छ, आँखाले कुरा गरिरहेको हुन्छ। मेरो उसमा त अझ आँखा मात्रै, आँखा नाक कान सबै कुरा गरेर हुन्छ कि
मुखले
हजुर सबै थोकले, हजुर मुखले त बोल्छ बरु
होइन एक्सप्रेसन क्या, चेहराको एक्सप्रेसन
सबैतिर हजुर शरीर सबैले एक्सप्रेसन दिइरहेको हुन्छ कि पञ्चतत्व नै काम गरिरहेको हुन्छ, पञ्च इन्द्रियहरू भनौँ न, सबै नै कुरा गर्दा एउटा मात्रै बोले हुँदैन, सबैले कुरा गरिरहेको हुन्छ। अनि त्यही भएर अर्को मान्छे बसे पनि सबै सुनोस् भने जस्तो, अनि गरेन उसले इन्ट्रेस्ट दिएन भने जस्तो, त्यस्तो मलाई पनि आउँछ कि।
हो ठिक, मिल्छ नि त्यो भएर राम्रो कुरा। अनि अब म कानले सुन्ने हो नि, मुखले हेर्नु मतलब कानले सुन्ने हो, सुनिरहेको छु नि भनेर हुँदैन त्यो त्यही भएर मान्छे फरक हुन्छ क्या। त्यही भएर म कोसँग कुरा गर्दैछु त्यो एकदम जरुरी छ क्या। सबैभन्दा पहिला म कोसँग कुरा गर्दैछु, पछि अनि आउँछ अर्को कुरा, पहिला यसमा कोसँग कुरा गर्दैछु मै अगाडि जाउँ होइन। अनि अर्को अब जस्तै ए होइन भन्नु बाँकी छ, आन्सर भन्नु बाँकी छ, त अघि तिमीले भन्ने कुरा नबिर्से। सबैभन्दा महत्त्वपूर्ण कुरा के अरे कोसँग कुरा गर्दैछु भन्ने कुरा किन प्रशान्त तिमीलाई पनि यही हो त आन्सर? जब हामी कुरा गर्छौँ एकदम ध्यान दिनुपर्ने कुरा के हो? तिमी कसैसँग कुरा गर्छौ सबैभन्दा बढी के ध्यान दिन्छौ?
मैले चाहिँ अब कसैसँग कुरा सुनिरहेको छु र भनिरहेको छु भन्ने कुराको मेरो डिफ्रेन्ट स्टेट हुँदो रहेछ जस्तो फिल भयो क्या आफैलाई। मैले त्यो भनिरहेको छु भने चाहिँ मैले चाहिँ अब केही कुरा कसैलाई केही कुरा बुझाइरहेको छु भने चाहिँ म अझ बढी एटेन्टिभ फोकस्ड हुँदो रहेछु म बोल्ने कुरामा चाहिँ। सुन्ने कुरामा चाहिँ प्रब्लम म त्यस्तो छैन कि जस्तो पनि फिल भयो। अनि त्यो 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 पोइन्टमा चाहिँ अब आफू कस्तो इन्भाइरोमेन्टमा छु, के छु भन्ने कुराहरू सब धेरै कुराहरू फ्याक्टर हुन्छ जस्तो लाग्यो मलाई भन्न आएन।
ठिक, गुड। मलाई यो कुरा भन्न आएन भन्ने कुरा भन्न चाहन्छु भन न। स्मारिकाले भन्ने हो, समाज कुन दुनियाँमा गएर सोचिरहेछ क्या, भन्नुहोस् मरिका।
मैले कुरा गर्दाखेरि त्यो अदर पर्सनको कन्टेक्स्टमा के के पर्छ, उसको हाम्रो सबैजनाको डिक्सनरी, वर्ड डिक्सनरी, हाम्रो कन्टेक्स्टको डिक्सनरी सबै फरक पर्छ नि त, डिक्सनरी होइन, फरक पर्छ नि त। अनि म जोसँग कुरा गरिरहेको छु उसँग मैले कुन वर्डहरू चुज गरेर बोल्ने, के कुन कन्टेक्स्टमा बोल्यो भने चाहिँ त्यो हाम्रो कन्भर्सेसन भ्यालुएबल हुन्छ। अब मलाई छ इन्ट्रेस्ट अर्कै कुरामा, अनि यो अदर पर्सनलाई त्यो इन्ट्रेस्ट छैन भने र मैले मेरो सोल इन्ट्रेस्टको लागि त्यो कन्भर्सेसन गरेँ भने त्यो कुनै पनि भ्यालु हुँदैन कि त्यो कन्भर्सेसनको। त्यही भएर फर्स्ट थिङ चाहिँ कोसँग कुरा गरिरहेको छु, अनि सेकेन्ड थिङ चाहिँ के कन्टेक्स्टमा म कुरा गर्ने भनेर चुज गर्ने।
अहिले मलाई तिमीसँग कुरा गरिरहँदा के कुराको एकदम धेरै ख्याल आयो भने त्यो ब्याकग्राउन्ड ब्लर गरेर हात त्यसरी निकाल्दाखेरि बिचबाट हात आएको जस्तो फिल हुँदो रहेछ। अघिसम्म त्यहाँ हात थिएन होइन, अनि म त पछाडिबाट हात आएको जस्तो फिल भयो क्या। अनि आउँछ यस्तो यस्तो हात होइन, अनि अघि कहाँ थियो भनेर हेर्दैछु, अनि ए ब्याकग्राउन्ड ब्लर गऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा हो। अनि समाजले भन्नु लाग्थ्यो, अनि त्यसपछि भन्नु लाग्थ्यो जस्तो लाग्यो मलाई।
हजुर, अब जस्तै कुरा गर्दाखेरि कोसँग कुरा गर्दैछु भनेर थाहा पाउँदा चाहिँ जस्तै अब कोही व्यक्तिलाई एकदम सम्मान दिनुपर्ने व्यक्ति होला, कोही सानो बच्चा जस्तो सानोहरूसँग कुरा, त्यो पात्र छुट्याइसकेपछि होइन कसरी आफ्नो डिरेक्सन लाने, कुन दिशातर्फ लाने, आफ्नो टोन, आफ्नो शब्दचयन। अनि अब जस्तै अब मासँग कुरा गर्दाखेरि होइन, अब एउटा इन्टेलेक्चुअल व्यक्तिसँग कुरा गर्दाखेरि शब्दचयन फरक हुन्छ,
म इन्टेलेक्चुअल हो
सामान्य बच्चाहरूसँग कुरा गर्दा फेरि छुट्टै टोन हुन्छ। सो त्यो पात्र जान्न एकदम जरुरी हुन्छ। सो त्यसले नै डिरेक्सन मोड्छ।
भनेपछि म कोसँग हो, म कोसँग कुरा गर्दैछु भनेर जान्न एकदम जरुरी हुन्छ। तर हामी त्यो म कोसँग कुरा गर्दैछु भन्ने कुरा चाहिँ याद गर्दैनौँ। भन्नु त हजुरले के भन्नु भएको थियो?
होइन, मैले भने के भने मैले सबैले भनिसकेँ।
छटपट्टि भयो बाप्सा यहाँ भन्नु नपाएर।
मैले भने चाहिँ रमाइलो गर्नु खोजेँ मात्रै हो।
भन्नु न।
घुस खुवाउँछौँ हामी भने क्या, सुन्नेलाई सुनको माला, के अरे भन्नेलाई फुलको माला भनेर मेरो कुरा सुन्दैछ भने पहिले नै घुस खुवाएर तिमीलाई मेरो कुरा सुनिदियो भनेदेखि सुनकै माला पाउँछौ भनेर त्यति इम्पोर्टेन्ट दिएर प्लिज मेरो कुरा सुनिदेऊ भने हो क्या त्यो।
हो।
अनि सुनिदिइसकेपछि thank you, तिमी फेरि पनि सुन्नु अब, किनभने सुनकै माला दिएपछि त फेरि फेरि आउँछ नि त, नत्र जनरली त सुन्ने होइन, तर सुनको माला पाइन्छ भने आशले पनि मेरो कुरा सुनिदिन्छ भनेर त्यस्तो सिस्टम बनाइदियो होला।
हो, तिमीलाई होला है त्यो। तिमीलाई बेबुलाई सुनको माला दिनुपर्छ सुनेर, बेबुलाई र प्रशान्तलाई। हो, बेबु र प्रशान्तले चाहिँ कुरा भन्ने मात्रै हो, सुन्ने चाहिँ ठिकै छ। नेताहरू जस्तो क्या, नेताहरू जान्छन् भाषण गर्छन् हिँडिहाल्छन् क्या, कविहरू कविता आफ्नो भन्ने अर्काको चाहिँ कवितै नसुन्ने क्या, त्यस्तो गर्छन् होइन। सो कोसँग कुरा गर्ने भनिसकेपछि के कुरा गर्ने भन्ने कन्टेक्स्ट थाहा हुन्छ। बिना कन्टेक्स्ट हामी कतिपय कुरा गर्छौँ, तर कोसँग पर्टिकुलरली कोसँग कुराकानी गर्ने भनिसकेपछि त्यो कन्टेक्स्ट आफै बन्छ। अब म योसँग कुरा गर्छु, योसँग भन्छु, अब जस्तो प्रिन्सिपलसँग कुरा गर्नु पऱ्यो अथवा टिचरसँग कुरा गर्नु पऱ्यो अथवा हाकिमसँग कुरा गर्नु पऱ्यो भने चाहिँ बनाइएर भनिन्छ। घरमा पनि त श्रीमानसँग, श्रीमतीसँग, छोरासँग, छोरीसँग कुरा गर्दाखेरि दिमागमा त अटोमेटिकली भइसकेको हुन्छ क्या, त्यो को हो यो, अनि त्यसपछि के कुरा गर्ने भन्दाखेरि नकरा भनेर हुन्छ, अनि अर्को मान्छे हजुर अँ भन्नुहोस् भनिहाल्छौँ क्या होइन। यसलाई चाहिँ हामीले नकरा भन्ने हुन्छ, तुरुन्तै त्यो अर्कोले के भन्ने अरे भने ए होइन हजुरले यसलाई भने हजुर भन्नुहोस्। सो we know के कोसँग कसरी कुरा गर्ने भन्ने। त्यसैले कोसँग भन्ने कुरा एकदम जरुरी छ। अर्को चाहिँ कुराले सबै झगडाको सबैभन्दा पहिलो कुरा नै कहाँबाट स्टार्ट हुन्छ? कुराबाट स्टार्ट हुन्छ क्या। झगडा कहाँबाट स्टार्ट हुन्छ? पहिला त एकैचोटि गएर खुइँ गएर ढ्याम ढ्याम हिर्काउँदैन क्या कसैले पनि कसैलाई, त्यहाँ केही हुन्छ क्या त्योभन्दा पछाडि, मतलब त्योभन्दा अगाडि ब्याकग्राउन्डमा केही भएको हुन्छ, केही उसले भन्छ, सुनिस् सुनिनस्, अब रिस उठाउनेवाला कुरा हुन्छ नि। गुरु एकजना गुरु थिए अरे, अनि त्यसपछि उनले रिसाउनु हुँदैन, रिस भनेको शत्रु हो भनिरहेको थियो अरे, कोहीले पनि रिसाउनु हुँदैन, म त रिसाउनु छोडिसकेँ, मलाई त केही रिस उठ्दैन भने अरे। अनि त्यसपछि गुरुदेव हजुर त नाम के भन्नुभएको थियो अरे तपाईँको भनेर भन्छ अरे। अनि एकचोटि नाम भन्यो, एकछिनपछि फेरि तपाईँको नाम के अरे भन्छ, पाँचचोटि छचोटि सातचोटि नाम सोधेपछि अब त्यो चोला उत्र्यो उसको होइन, जलप लगाएको हुन्छ नि, त्यो जलप सबै निस्किसकेपछि तँलाई मैले सातचोटि भनिसकेँ, तँलाई नाम सातचोटिमा पनि याद हुँदैन भनेर एउटा लौरीले पिट्न खोजेछन् अरे। अनि पख्नुहोस् पख्नुहोस्, तपाईँले भने होइन रिसाउनु हुँदैन भनेर, किन रिसाउनु भएको त भनेर भनेछ अरे क्या होइन। सो त्यो ट्रिगर हुन्छ, शब्दले ट्रिगर हुन्छ।
होइन? ट्रमा भएको, ट्रमाटिक जुन मेमोरीहरू हुन्छ, ट्रमा हिल गर्नु पर्दाखेरि कति वर्ड केयरफुल भएर बोल्नुपर्ने हुन्छ। कोही कोही मान्छेलाई कुनै कुनै शब्दले ट्रिगर हुन्छ, ट्रिगरिङ शब्दहरू हुन्छ, हामीलाई थाहा हुँदैन। त्यसैले बोल्दाखेरि एउटा के गलत हो भने म बोल्ने मान्छे ठुलो हो होइन क्या, सुन्ने मान्छे ठुलो हो। किन सुन्ने मान्छे ठुलो हो भने मैले चित्र बनाउँछु भने कसैले हेरोस् भनेर बनाउँछु होला नि, मैले गीत गाउँछु भने कसैले सुनोस् भनेर गीत गाउँछु नि। एउटा नारायण गोपालको गीत छ नि होइन, म मेरो गीत म उभिएको धुलोले सुनोस् रे क्या, कसैले पनि सुन्दैन भने त्यो म उभिएको धुलोले सुनोस् रे क्या, कसैले त सुनोस् न, मान्छेले सुनेन भने पखेरा पाखा माटो हावा पानी त्यसले सुनोस् भनेपछि बोल्नुको अर्थ त्यो अर्को मान्छेले सुन्न पनि जरुरी छ र सुनेर उसको फेरि दिमाग आफ्नो डिक्सनरी छ, त्यो डिक्सनरीको मिनिङले उसले फेरि मैले बोलेको कुराको मिनिङ निकाल्छ भनेपछि म मात्रै त बोल्यो भने त अधुरो भयो नि त। त्यसैले जबसम्म त्यो अर्को मान्छे कोसँग कुरा गर्दैछु, के कन्टेक्स्टमा कुरा गर्दैछु र म त्यो जोसँग कुरा गर्दैछु त्यो मान्छेको भोकाबुलरीमा मैले भनेको कुराहरू छ कि छैन, कि I am speaking Chinese to a South Indian, अब नभन्नु नेपाली भनौँ न, जसलाई चाइनिज आउँदैन, am I speaking Chinese भन्छ नि, हुन त आजकल चाइनिज पनि सिकिसक्यौँ हामीले। त्यो एकदमै एलियन ल्याङ्ग्वेजमा म बोल्दैछु होइन। अब जस्तै बच्चा आमाहरूले बच्चाहरूसँग एलियन ल्याङ्ग्वेजमा कुरा गर्छन् क्या, बदमासी नगर, मैले भनेको नमानेको भने नमाने भने भन्छन्, बच्चाले सुनेकै हुँदैन, बुझेकै हुँदैन, के भनिरहेको छ क्या, मुख चाहिँ चलाइरहेछ, बच्चा त तलबाट हेर्छ नि, के भने क्या खास यो मैले के ऊ खेलिरहेछ, ऊ आफ्नो धुनमा खेलिरहन्छ। अनि सो त्यो मान्छेको डिक्सनरीमा मैले भन्न लागेको शब्दको मिनिङ के हो भनेर सोच्छौँ अनि कुरा फेल हुन्छ क्या। ठुलो मान्छे हुनुपर्छ भन्ने त्यही हो, ठुलो मान्छे हुनुपर्छ भन्दाखेरि त्यो यति जति फलानु यति जति ठुलो भएपछि अब म पुगेँ, ठुलो भएँ, अब योभन्दा ठुलो कति हुनु भनिसक्यौँ होइन।
अस्ति हामीले कुरा गरिसक्यौँ।
सो त्यो अर्को मान्छे, त्यही भएर अर्को मान्छे एकदम जरुरी छ, अर्को मान्छेको सोच जरुरी छ, अर्को मान्छेको शब्दावली जरुरी छ। कति धेरै कुरा सोच्नु पर्दो रहेछ कुरा गर्नुभन्दा पहिला। तुम्हें अपना साथी बनाने से पहले मेरी जान मुझको बहुत सोचना है भनेको थियो नि, त्यो एउटा गीत थियो नि होइन, बहुत सोचना है, त्यति सोचेर बोल्नुपर्छ। तर हामी सोच्दै नसोचिकन बोल्छौँ। के के सोच्दैनौँ, कोसँग कुरा गरेर सोच्दैनौँ। अब जस्तै बच्चाहरूलाई प्रायः के भनिँदो रहेछ भने ए के गरेको भन्छन् क्या, how would that child say क्या के गरेको भनेर होइन, के गरेको भन्छन् क्या। अनि अब उसले ओ म यस्तो गरेको, त्यहाँ गएको, यस्तो गरेको भन्न सक्दैन नि त्यो 3-4 वर्षको बच्चाले। तर हामीले के फेरि हामीले के गरेको भने पनि सबै डिटेलमा भन् पनि भने होइन क्या, यस्तो रेस्पोन्स हो कि ओ my God भनेको हो नि त्यो होइन, के गरेको भनेको। तर यस बाहिर हेर्दा त उसले उसलाई के गरेको भनेर सोध्छ, उसले गर्छ, बच्चाले के पनि बुझेको छैन क्या। त्यस्तै भन्छ, तिमीलाई के भयो भनेर सोध्छन् क्या। अब एक्ज्याक्टली भन्न सक्छौ के भयो भनेर? तिमीलाई के भयो, के भयो तिमीलाई, के भयो तिमीलाई, तिमीलाई अहिले भर्खर के भयो
के पनि भएको छैन भन्छ।
होइन, के पनि भएको छैन। अब कति भोक लागेछ, भोक लागेछ, भोक लागेछ, कति भोक लागेछ, कति भोक लागेछ, भोकलाई झिकेर तराजुमा तौलेर ल मलाई यति किलो भोक लागेछ भन्न सकिँदैन। कति भोक लागेछ भन्दाखेरि इङ्ग्लिसमा चाहिँ भनिन्छ होइन, I can eat an elephant, यति भोक लागेको छ त्यो भन्यो। तर हामीले असाध्यै के के छ होला नेपालीमा पनि टर्महरू, भोकले आन्द्रा बटारियो भन्छन् मेन चाहिँ हामी चाहिँ भोकले आन्द्रा बटारियो भन्छौँ। सो जहिले पनि कुरा गर्दाखेरि त्यो अर्को मान्छेको दिमागभित्र पसेर पौडी खेलेर त्यो सबै मिनिङहरू थाहा पाएर अनि पछि फर्केर आएर अनि कुरा गर्दाखेरि बल्ल कम्युनिकेसन ठिक हुन्छ। कम्युनिकेसन जहिले पनि एउटा एकहोरो हुँदै हुँदैन, अर्को मान्छेले बुझ्नै पर्छ, बुझाउनै पर्छ। ऊ त्यो लिएर आ त भने जस्तो हुन्छ, नत्र भए ऊ त्यो लिएर आ त मैले राम्रैसँग ऊ त्यहाँ छ, ऊ त्यो लिएर न, अब त्यहाँ त कति थोक छ। अनि केटा मान्छेहरू त अस्ति नै हामीले पढिसक्यौँ होइन, देख्दैनन् भनेर, त्यहीँको चिज पनि देख्दैनन्, त्यो हामीले भनी भनी नदेखाए अरे फेरि त्यो हामीले देख्दैन देख्दैन भनी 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 बिचराहरूले नदेख्ने भयो अरे। अनि अर्को मान्छे फेरि उसले गरेर यहीँ त छ भनेर लिएर लौ भनेर दिन्छ। ऊ त्यो लिएर त भन्नुभन्दा अगाडि के भन्नु पऱ्यो त? अकबर बिरबलको कथा जस्तो हुनु भएन। किन हाँस्नुभयो हजुर?
खोइ थाहा नै भएन।
ऊ त्यो लिएर त भन्दाखेरि त्यहीँ छ त्यहीँ भन्दाखेरि अब सबै भन्नु पऱ्यो नि त हामीले पनि त, भनौँ भन्ने मान्छेले पनि होइन। हजुरले कसलाई नुन हो कि कुन के लिएर भन्दाखेरि त्यो पसलबाट नुन लिएर त भनेर भन्नुभएको छ। अनि त्यसपछि गएछ त्यो मान्छे, अनि त्यो पसलमा नुन थिएन, नुन छैन भनेछ। अनि किन नलिएर आएको भन्दाखेरि त्यो पसलबाट त्यहाँ पसलमा अर्को पसलमा होला नि भन्दा अर्को पसल त भनेकै छैन होइन।
त्यही पसलबाट ल्यायो भने
त्यही पसलबाट ल्यायो भने त्यो पसलमा नुन छैन, ऊ नलिकन आयो। उसलाई जुन पसलमा भए पनि खोजेर नुन लिएर आऊ भन्नु पर्थ्यो होइन। अर्को एउटा थियो अरे, तुम रास्ते में सब्जी लिनु गइरहेको थियो अरे श्रीमान, अनि श्रीमतीले भनेर हिन्दीमा भन्थ्यो, जा अन्डे देखे तो दो चार ले आना, के के भन्छ, अन्डे देखे तो चार ले आना भन्छ अरे क्या। साग लिन गइरहेछ, अन्डे देखे तो चार ले आना भनेर भनेर क्या उसले। अनि त्यसपछि अनि ऊ गयो, अनि उसले चार मुठा साग लिएर आएछ क्या। अनि किन चार मुठा साग लिएर आएको भन्दा मैले बाटोमा अन्डा देखेँ, अनि त्यसपछि तैँले अन्डा देखिस् भने चारवटा लिएर आ भनेको थियो, अनि मैले यो अन्डा देखेँ, अनि मैले त्यही भएर चारवटा लिएर आएको। कम्युनिकेसन त ठिक हो कि होइन त्यो? ल भन्नु त। तुम जा रहे हो र चारवटा ल भनौँ, चार डब्बा दुध सधैँ सधैँ एक प्याकेट दुध ल्याउने गरेको थियो, तर उसले अगर अन्डे दिखे तो चार ले आना भन्यो।
दुध लिनु गयो होला भने क्या।
बुझाइदिनु त।
दुध लिन जान्छु है भन्यो, अनि त्यसपछि ए ठिकै छ, अन्डा देख्यो भने चारवटा ल्याउनु है भनेर भन्यो। हुन्छ भनेपछि उसले के बुझ्यो भने अब अन्डा कहीँ देखियो भने दुध चाहिँ चारवटा ल्याउनु भनेर बुझ्यो, किनभने गएको त दुध लिन गएको हो नि त, कन्ट्याक्ट त दुध लिन जाने हो। त्यस कारणले अब अन्डा र दुध सँगसँगै त्यो दुध पसलमा यसो अन्डा हेऱ्यो, ए अन्डा यहाँ रहेछ भने चारवटा दुध ल्याउनु भनेको छ भने चाहिँ चारवटा दुध लिएर आयो होइन। अर्को एउटा चाहिँ अब यो मैले धेरैचोटि
यो पनि कम्युनिकेसन है, यो कम्युनिकेसनको पनि कुरा गर्ने हो। अनि
चिनी किनेर ल्याऊ भनेर यो मान्छे नै होइन, चिनी होइन, यो नुनवाला अर्कै केस हो।
ए मैले
यो चाहिँ रियल। अब उहाँ एकदम आर्मीको ठुलो भएर जनरल भएर रिटायर भइसक्नु भयो, फेरि अब सुन्नुभयो भने त मार्नुहुन्छ होइन।
किन सही कुरा त।
तर कस्तो भने अब उहाँ चाहिँ सानो सानो हुँदा, सानो के कलेज पढ्दाखेरिको कुरा हो होइन। अनि उहाँको भाउजूहरूले के भन्नुहुन्थ्यो भने चिनी किनेर ल्याऊ बाबु, त्यहाँ दोकानमा चिनी छ, चिनी किनेर ल्याऊ भनेपछि सिधै जाने, त्यो बेलामा आर्मी भएको थिएन, सिधै गएर हार्डवेयर दोकानमा गएर चिनी सोध्नु गएछ क्या। त्यो हुन्थ्यो पहिले पहिले त सबै दोकान सँगसँगै
हुने नै रहेछ त। गुड।
हार्डवेयर दोकानमा चिनी लिनु गएको, त्यतिकै फर्केर अब चिनी त हुने कुरा भएन, फर्केर आयो। अनि त्यसपछि खोइ त चिनी भनेको त छैन भन्यो, दोकानमा चिनी नै छैन, त्यहाँ त थियो त, अब अस्ति त मैले सोधेर आएको छ भने होइन, तपाईँले दोकानबाट ल्याउनु भन्नु, मैले त्यो दोकान त्यो मान्छेको नाम पनि त्यो फलानु भनौँ न, अब रामभरि समथिङ के फलानुको दोकानमा गएर सोधेर ल्याएँ भनेर भनेपछि अनि अब यो मान्छे त आर्मी नै बन्ने रहेछ भन्ने कुरो त्यसपछि डिसाइड भएको थियो क्या त्यो, किनभने दोकानबाट ल्याउनु भने हो क्या, भनेपछि कुन दोकानबाट ल्याउने भनिएन क्या त्यो होइन। किराना दोकानमा गएर अनि फेरि चिनी ल्याउनु भन्नुपर्ने थियो, दोकानबाट ल्याउनु भने चाहिँ अगाडि जुन दोकान आयो त्यही दोकानमा छिरेछ क्या हो। त्यस भएर अब
पसलबाट लिएर आऊ भनेपछि जुन त्यो पसल देख्यो त्यहीबाट लिएर आऊ
आदेश पालन भयो होइन।
भनेपछि त्यही जुन दोकानबाट
हुन्छ जनरली। यो कथा होइन, यो रियालिटी नै हो।
त्यो चाहिँ रियल हो। यो चाहिँ मैले सुनेको हो, मैले कहीँ पढेको सुनेको हो कि जब अन्डे देखे त चार ल्याना भनेर भने हुन्छ, दुध लिनु गएको हुन्छ, अनि अन्डे देखे त अन्डे चार होइन कि दुध चारवटा लिएर आउँछ। ए अब के कम्युनिकेसन प्रब्लम भयो यहाँ? भन्नेको प्रब्लम हो कि नबुझ भन्नेले सुन्नेको प्रब्लम हो कि भन्नेको प्रब्लम हो? जुबी?
यसमा अब I think भन्ने नै हो, किनकि उसले कोसँग कुरा गरिरहेको छ उसले कन्टेक्टै लिएन होइन। कोही कोही मान्छेलाई मलाई पनि अब सर्टेन कुरा गऱ्यो भने मलाई म एभ्री टाइम सोध्छु कि अब हुन्छ नि, अब घरमा अब खाना पकाउँदाखेरि अब कसरी काट्यो भन्दाखेरि exact every single time I have to be told how हुन्छ नि, पातलो काट्ने कि डाइस गर्ने हो कि अब एभ्रिथिङको लागि डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले काट्नुपर्छ नि त, सबै एउटै तरिकाले काटेको हुँदैन होइन। अब त्यस्तो त्यो हुन्छ होइन, त्यो त्यही अब त्यो भन्ने मान्छेलाई थाहा हुनुपर्छ कि म कोसँग कुरा गरिरहेको छु। सो अब उसले यत्तिकै भनेर बुझ्छ कि अब एकदम डिस्क्रिप्टिभ हुनुपर्छ भनेर त्यो थाहा हुनुपर्छ।
हो, हाम्रो प्रब्लम के हो भने मैले भनिसकेँ अनि बुझ्ने चाहिँ उसको जिम्मा चाहिँ होइन रहेछ क्या। मैले भने उसले बुझ्दैन भनेपछि मैले नै बुझाउन नसकेको भनेर आफैले जिम्मा लिने र बुझाउनु पर्दो रहेछ। उसले दुध ल्याउन जाँदैछ, अन्डे देखे त्यो चार ल्याएन भन्दाखेरि अन्डे देखे तो चार अन्डे भी ले आना भने भए हुन्थ्यो होला। अण्डे देखे त चार ल्याएन, उसले पनि ए अँ देखेँ ल हुन्छ, अब चारवटा दुध लिएर गयो उसले, उसको त दिमागमा छँदै छैन। फेरि पति नै हो यो फेरि बिचरा होइन, फेरि केटा मान्छेहरूको आफ्नै किसिमको एउटा प्याटर्न हुँदो रहेछ क्या, उनीहरूलाई त केही भन्नु हुँदैन खास, दोष भनेको कुरा दोष दिने कुरा होइन, त्यो प्याटर्न छ, क्लियरली बुझाइदिएर। अझ फेरि त्यहाँ त अब हाँसको हो कि कुखुराको हो कि परेवाको हो कि पनि भनिदिनु पर्ने सिचुएसन हुन्छ कतिपय अवस्थामा। सो यो होल कुराको चाहे जोक होस्, चाहे होइन फन होस्, चाहे मेम होस्, चाहे जेसुकै होस्, त्यसको मेन फन्डामेन्टल कुरा के हो भने कम्युनिकेसनमा जहिले पनि हामीलाई के लाग्छ भने मैले भने मेरो काम सिद्धियो होइन कि म कोसँग भन्दैछु र कन्टेक्स्ट के हो, त्यो दुइटा कुरा अब अरू पनि छन्, अहिलेलाई त्यो दुइटा कुरा जान्न एकदम जरुरी हुँदो रहेछ। सो तिमीलाई रियलाइज भएको थियो यो कुराको कुरा गर्दाखेरि यस्तो कुराहरू गरिन्छ भनेर? Did you think, सोचेको थियो यस्तो कुराहरू पनि यति एकदम माइन्युट कुराहरू, एकदम माइनर कुराहरू पनि यस्तो हुँदो रहेछ भनेर सोचेको थियौ?
हेर्दाखेरि के पनि छैन नि यो त, हेर्दाखेरि अब यो त यस्तो कुरा गर्नुपर्ने कुरा हो र होइन, कुरै होइन नि यो त।
सिद्धो है अब कुरा। मैले भने भइहाल्यो नि, के बोल्या भन्छ नि एउटाले, त्यो के त्यो पनि खुब चल्याएको छ नि त्यो के अरे मेम्स बनाउँछन् होइन, रिल्सहरू बनाउँछ, के बोल्या के बोल्या भन्छ नि, हो त्यो के बोल्या भन्ने कुरा एकदम ध्यान दिएर बोल्नुपर्ने रहेछ भन्दै हाम्रो तर्फबाट आजको यो कार्यक्रम हाम्रो यो सकाम र एउटा गिफ्ट दिने कुरा थियो नि, हजुरले भन्नु न।
अब अरू सबैलाई भनौँ न, अब गुरुदेवको बर्थडेको अब आउनु लाग्यो होइन, अब 21 तारिकमा हो। अब गिफ्ट भनेको चाहिँ हामीले एउटा जस्तो ए यो
एनिभर्सरी होइन, यो कोर्सको पनि एनिभर्सरी हुँदैछ नि त,
हाम्रो पनि अब आउँदैछ। अनि त्यसमा चाहिँ मेनली अब जस्तो हामीले एउटा नयाँ केही सुरु गर्ने कि भन्नेमा थियौँ होइन। मेन चाहिँ के भने जस्तो बच्चाहरू, जस्तो स्टुडेन्टहरू, अब अहिले देशमा पनि एउटा नयाँ नयाँ एउटा माहौल छ होइन, मान्छेलाई केही गरौँ भन्ने छ भने चाहिँ हामीले पनि हाम्रो तर्फबाट के योगदान गर्न सक्छौँ भन्ने थियो। अनि बच्चाहरू पढाउने कि अथवा बच्चाहरूलाई स्कुलमा गएरै गर्ने कि स्कुल खोल्ने कि, यो सबै कुराहरू धेरै कुराहरूमा छलफल हुँदाखेरि होइन, अब गुरुदेवले चाहिँ के भन्नुभयो भने त्योभन्दा बेटर चाहिँ तिमीहरू के गर भने टिचर्स ट्रेनिङ गराऊ होइन। टिचर्सलाई नै ट्रेन गराएपछि त सबै विद्यार्थीमा त हामी पुग्न सक्दैनौँ होइन, टिचरसम्म त पुग्न सक्छौँ। त्यो एउटा टिचरलाई ट्रेन गर्नु भनेको त उसले जीवनभरि त्यो कति विद्यार्थी पढाउँछ त्यो सबै विद्यार्थीलाई उसले राम्रोसँग पढाउन सक्छ होइन। टिचर्सलाई यो कुराहरू सिकाइदिउँ, कम्युनिकेसन स्किल सिकाइदिउँ होइन। टिचर्सलाई नै कसरी पढाउने, विद्यार्थीहरू कस्ता कस्ता हुन्छन् होइन, क्लासरुमलाई कसरी म्यानेज गर्ने, यो सबै कुराहरू हामीले सिकाइदिन सक्यौँ भने त यो त कति छिट्टो समाजमा फैलिन्छ नि त भनेर। अनि यसपालि चाहिँ अब टिचर्सहरूलाई ट्रेनिङ दिने, त्यो टिचर्स भनेर प्रपर टिचर पनि परेन, आमा बाउलाई पनि दिने। आमा बुवाहरूलाई पनि के छ भने घरमा आफ्नो बच्चा कसरी पढाउनुपर्छ भन्ने पनि थाहा छैन होइन। अब उनीहरूलाई पनि टिचर बन्ने हिसाबले, उनीहरूलाई पनि आफ्नो कमसेकम आफ्नो बच्चाको लागि टिचर बन्ने हिसाबले। र अर्को कुरा के इन्ट्रेस्टिङ रहेछ भने जस्तो त्यो बच्चाहरूको किताबहरू हामीले पनि पढ्नुपर्ने रहेछ कि, त्यो पढ्दै गयो भने चाहिँ हामी अलि अपडेटेड हुँदै जाने रहेछौँ। जस्तो अहिले रिसेन्टली कोर्स चेन्ज भएको छ, अब हिजो त्यहाँ सौम्यको किताब लिएर आएपछि हेर्दा त म छक्क पर्छु, कोर्स त पुरै त्यो हामीले पढेको त केही पनि छैन पहिले पढेको होइन, टोटल्ली चेन्ज छ, सबै सिस्टम नै चेन्ज छ क्या।
सौम्य।
अनि त्योसँग हामी अप टु डेट भइराख्नलाई पनि त्यो चाहिँदो रहेछ क्या। त्यो जसरी खालि सफ्टवेयर मात्रै अपडेट गरेर हुँदैन रहेछ, त्यो हाम्रो डे टु डे लाइफमा पनि। अब किनभने अबको जेनेरेसनहरू त त्यही पढेर हुर्केर आउँछन् नि त, अनि उनीहरूले हामीलाई हेर्दा त हामी त एकदम उनीहरूको भाषामा भन्दा त टोपाज के पनि नआउने, यिनीहरूलाई के पनि थाहा छैन भनेर भोलि त्यो हेर्ने दृष्टिकोणै फरक हुन्छ। अनि उनीहरूसँग कम्युनिकेसनै गर्न सकिन्न क्या, उनीहरूले त्यस्तो खालको पढेर आएछन्, अब हामीहरू हाम्रो बुझाइ अर्कै छ। त्यस कारणले त्यो पनि एउटा जरुरी छ भनेर अनि त्यसको विषयमा चाहिँ हामीले अब युट्युब भिडियोहरू बनाउने, युट्युब लाइभ पनि गर्ने, त्यो भिडियो पनि बनाउने भनेर हामीले अब यसपालि त्यो सोच बनाएर चाहिँ
यो पोल पनि गर्नु थियो नि, युट्युब भिडियो बनाउने अर क्लासमै यसरी बोलाएर मान्छेहरूलाई, टिचरहरूलाई पढाउने, के गर्दा ठिक हुन्छ? अन्त भिडियो भने जतिखेर पनि हेर्न सकिन्छ, त्यसको एकचोटि लेखिदिनु है के गर्दा ठिक हुन्छ भनेर।
त्यो
हस् हस् त,
त्यो विचार गरेर यति भन्दै अब आजको सकौँ, अब हामी एक वर्ष हुन आँटेछ।
एक वर्ष हुन्छ अब। ए अब हामी त अर्को वर्ष भेट्ने हो नि। साथसाथै यो 2082मा सबैजनाले क्लासमा यसरी ध्यान दिएर पढेर आएर यो सबै कुराहरू सुनिदिएको हुनाले सबैजनालाई ठुल्ठुलो सुनको सिक्रीहरू प्राप्त होस् होइन।
सुनको सिक्री लगाउन पाउन्, सबैजनालाई सुनको माला। अनि एक वर्षसम्म हामीले कुरा गरेको कुरा चाहिँ कहीँ पनि नजाओस्, यताउति ब्रह्माण्डमै रहिरहोस् र तिमीहरूलाई जब जब चाहिन्छ तब तब तिम्रो मनमा आओस्, विचारमा आओस्। लाइफ ह्याक जस्तो नहोस्, हेर्ने बेलामा सबै आउने जस्तो, अनि गर्ने बेलामा कहाँ छ कहाँ छ त्यो लाइफ ह्याक है।
त्यो रमाइलो हुन्छ है लाइफ ह्याकको जम्मै हेऱ्यो, ओहो यो त क्या काम लाग्ने रहेछ ल, यो मलाई यो पिठो बनाउने बेला त म यो गर्छु भने यति धेरै लाइफ ह्याक हेरिन्छ कि त्यो पिठो बनाउने बेलामा अथवा घरको चुकुल बनाउने बेलामा त्यो आउँदै आउँदैन, बिर्सिहाल्छ।
हो, त्यही भएर त्यो सबै कुराहरू रहोस्। अनि अब अर्कोचोटि भेट्दाखेरि हामी 2083, कस्तो गाह्रो हुन्छ 83 भन्नलाई मान्छेहरूलाई है। अब 2083मा भेट हुन्छ, 83मा।
अहिलेको त भन्नै सक्दैन, अहिलेको बच्चाहरूले त त्यो अब नेपालीमा अङ्कहरू भन्ने त गएछ नि, सिधै त्यही हुनाले नै।
अङ्ग्रेजीमा हुन्छ, अङ्ग्रेजीमा भन्छन् होइन, अनि त्यसपछि व्यवहार गर्न जानुपर्छ नेपालीमा, कस्तो गाह्रो क्या, अनि नेपाली आउँदैन फेरि। ओहो, समस्यै समस्या, तर समाधान हुन्छ समस्याको।
ठिक छ, ल।
ल सकम समाजजी। आजको क्लासमा समाजले के भन्छन् त?
जय गुरुदेव। गुरुप्रेम धामको यो साप्ताहिक सत्रमा पाल्नुहुने सम्पूर्ण आत्मीयजन, प्रियजन, हाम्रो गुरुप्रेमी परिवार, मनोभाषा एकाडेमी परिवार, आमालय परिवार र यो जुमबाट फेसबुकबाट पाल्नुहुने सम्पूर्ण हजुर प्रियजनलाई फेरि पनि हार्दिक कृतज्ञता, thank you. र आजबाट हामीले नयाँ नयाँ टपिकमा प्रवेश गऱ्यौँ, कुराको कुरा भन्ने कुरा होइन। अनि कुरा गर्दै जाँदाखेरि कति सामान्य टपिकबाट, सामान्य जस्तो बाट छिरेर हामी कति गहन टपिकतिर गयौँ। हाम्रो जीवन बिहान आँखा खोलेदेखि माले भन्नुभयो जस्तै राति आँखा नचिम्लेसम्म एउटा जीवन नै एउटा कुरा हो। अनि त्यही त्यो जीवनमा अब हामीले हरेक घटना, हाम्रो सफलता, हाम्रो कलह के के हुन्छ त्यो सबै बिउ नै कुराबाट नै पैदा हुन्छ। अनि कुराबाट नै माले भन्नुभयो जस्तै शान्ति पनि हुन्छ, क्रान्ति पनि हुन्छ, संवाद पनि हुन्छ, विवाद पनि हुन्छ। सो सबै कुरा त्यही जड नै कुरामा लुकेको रहेछ। त आज यही टपिकलाई हामीले चिरफार गर्दाखेरि कुरा भनेको चाहिँ एउटा आवाजको आदान प्रदान मात्र नभएर कति इमोसन्सहरू, फिलिङ्सहरू, रेस्पेक्टहरू सबै कुराहरू लुकेको हुन्छ। त्यो भावनालाई अभिव्यक्त गर्नु पनि कुराको कुरा जान्न एकदमै जरुरी छ। र त्यही जानिसकेपछि हामीले कति सम्बन्धहरू कूटनैतिक सम्बन्ध पनि बनाउन सक्छौँ, कति सम्बन्धहरू अब त्यही फ्रेन्डसिपहरू पनि राख्न सक्छौँ, त्यही तर सब एभ्रिथिङ लाइज इन कुरा। सो अब आउने सत्रहरूमा अझ हामी मोर डिटेलमा जानेछौँ। र यति भन्दै आजको क्लासमा आइदिनु भएकोमा फेरि पनि धेरै धेरै thank you. जय गुरुदेव।
मेरो एउटा कुरा थियो क्या, तिमीले सबै आत्मीयजन प्रियजनहरूलाई भन्छौ, अनि अप्रियजनहरू चाहिँ रहेछन् भने?
अप्रियजनहरूलाई पनि।
ठिक छ।
हस्, अब तीन पटक ओमकारको उच्चारणका साथ आजको हाम्रो यो डिस्कोर्सलाई हामी समापन गर्छौँ। ओम। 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 जय गुरुदेव।
Happy New Year.
Happy New Year.